सनलाइटको प्रेजेन्समा फोटोसिन्थेसिस प्रक्रियाद्वारा चाहिँ यो भनौँ न प्लान्टहरूको ग्रोथ डेभलपमेन्ट गर्ने, त्यो प्लान्टहरूलाई प्राइमरी कन्ज्युमर भनेको चाहिँ विशेष गरी आएर शाकाहारी जनावरहरूले खाने र त्यो शाकाहारी जनावरलाई चाहिँ मरेपछि अथवा शाकाहारी जनावरलाई मांसाहारी जनावरले खाने, जसमा चाहिँ बाघ भालुहरू पर्न जान्छन् र मांसाहारी जनावरहरू पनि मरेपछि त्यसलाई चाहिँ खाने जुन एउटा कन्ज्युमर छ, त्यसलाई हामीले टर्सरी कन्ज्युमर भनेर भन्छौँ। विशेष गरी गिद्धहरू त्यसमा चाहिँ पर्छ र त्यो गिद्धहरू पनि मरेपछि त्यसलाई खाने चाहिँ अथवा त्यसलाई चाहिँ विशेष गरी आएर कुहाउने डिकम्पोजर भनेर भनिन्छ, जुन चाहिँ सानसाना किराहरू हुन्छ जसले चाहिँ त्यसलाई चाहिँ कुहाएर माटोमा मिलिन गरिदिन्छ र त्यो माटोमा फर्टिलाइजेसन हुन्छ। त्यसै कारणले गर्दा र त्यो माटो फेरि चाहिँ के हुन्छ त, उर्वरा शक्तिले भरिपूर्ण भएको कारणले गर्दा प्लान्टहरू त्यहाँबाट चाहिँ न्युट्रिएन्ट पाएर चाहिँ फेरि सजिलै उम्रिन्छ र त्यो प्लान्टको चक्रिय साइकल चाहिँ यसरी चाहिँ भइराखेको हुन्छ। त्यही भएर यो पारिस्थितिक प्रणालीसँग एकदम जोडिएको विषय हो। अब यसमा मानौँ केही गरी कुनै एनिमल हेल्थलाई एफेक्ट भयो अथवा एनिमल हेल्थको भनौँ न समस्या एनिमल हेल्थमा आयो भने त्यसले गर्दाखेरि त्यो एनिमल समस्या भएको एनिमल अथवा चाहिँ रोगी एनिमललाई ह्युमन कन्जम्सन गरेको क्रममा ह्युमन पनि रोगी हुने र ह्युमन रोगी भएर ह्युमनको डेथ भएर चाहिँ तपाईँको चाहिँ भनौँ न एनिमलको डेथ भएर ह्युमनको डेथ भएर वातावरणमा चाहिँ सिनोको रूपमा चाहिँ गन्ध, नराम्रो गन्धहरू आउने र वातावरण पनि असर हुने हुन्छ। त्यही भएर यसलाई बचाउनको लागि, यो ह्युमन हेल्थलाई, एनिमल हेल्थलाई र इन्भाइरोमेन्ट हेल्थलाई बचाउनको लागि अब के कस्ता उपायहरू गर्न सकिन्छ र चाहिँ त्यो महामारीहरू नियन्त्रण गर्नको लागि के कस्ता प्रयासहरू गरिन्छ भन्ने सवालमा रहेर यो एक स्वास्थ्य रणनीतिमा हामी चाहिँ जानकारी लिन्छौँ। र यसमा विशेष गरी आएर दुईवटा चाहिँ हाम्रो समितिहरू रहेको चाहिँ छ, जसको बारेमा म अब तपाईँहरूलाई चाहिँ केही जानकारीहरू गराउँछु। र यो एउटा पारिस्थितिक प्रणालीमा चाहिँ विशेष गरी आएर हाम्रो एन्टिमाइक्रोबियल रेसिस्ट्यान्टका कुराहरू पनि जोडिएको चाहिँ छ, जसलाई हामीले एएमआर भनेर भन्छौँ। एन्टिमाइक्रोबियल रेसिस्ट्यान्ट भनेको नेपालीमा भन्नुपर्दा प्रतिजैविकी प्रतिरोध भनेर भनिन्छ। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ विशेष गरी आएर एन्टिबायोटिकहरू जुन चाहिँ हामीले अहिले जनावरहरूमा प्रयोग गरिराखेका छौँ अथवा ह्युमन हेल्थको लागि प्रयोग गरिराखेका छौँ, त्यो एन्टिबायोटिकहरू ले चाहिँ ब्याक्टेरिया मार्न सकिराखेको अवस्था चाहिँ छैन अथवा ब्याक्टेरियाहरू चाहिँ त्यो एन्टिबायोटिकले चाहिँ असर नगर्ने अवस्थामा पुगिसकेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यसले भोलिका दिनमा एउटा यस्तो अवस्था सिर्जना गर्न सक्छ जुन अवस्थामा चाहिँ तपाईँ हामीलाई चाहिँ कुनै पनि एन्टिबायोटिकले नछुने र जसरी चाहिँ अब अलेक्जेन्डर फ्लेमिङले पेनिसिलिनको जुन एउटा डिस्कभर गर्यो 17औँ शताब्दीमा, त्यतिखेर चाहिँ उसले के भनेको थियो त भन्दाखेरि यो एउटा मिराकल ड्रग हो भनेको जादुगर औषधि हो र यसको प्रयोग राम्ररी भयो भने यसले चाहिँ दीर्घकालीन समयसम्म सेवा दिन्छ, एन्टिबायोटिक प्रयोगबाट चाहिँ जनावर मान्छेहरूलाई बचाउँछ र यसको मिसयुज भयो भने चाहिँ यसले चाहिँ भोलिका दिनमा ठुलो भयावह स्थिति जेनेरेट गर्छ, जुन चाहिँ अहिले भइराखेको चाहिँ छ। किन भन्दा पेनिसिलिन जुन चाहिँ फर्स्ट वर्ल्ड वारमा चाहिँ यसले मिराकल ड्रगको रूपमा काम गरेको चाहिँ जादुगर औषधिको रूपमा चाहिँ काम गरेको, घाउहरू, खुट्टा काटेको, हात काटेको, लडाइँमा घाइते भएका मान्छेहरूलाई चाहिँ बचाउने क्रममा चाहिँ एन्टिबायोटिकको रूपमा यसलाई प्रयोग गरिएको थियो। त्यतिखेर चाहिँ सबै घाउहरू चाँडोभन्दा चाँडो निको हुने र यसले चाहिँ जनावरहरू के अरे मानिसहरूमा जुन चाहिँ एउटा होप, एउटा चाहिँ बाँच्ने आशाको एउटा चाहिँ ज्योति बालेको थियो, त्यो कुराहरू चाहिँ अहिले आएर चाहिँ त्यो ब्याक्टेरियाहरू चाहिँ यो पेनिसिलिनलाई पनि नटेर्ने अवस्थामा पुगेको छ। त्यो नै हो एएमआर। त्यही भएर ब्याक्टेरियाहरूले एन्टिबायोटिकलाई नटेर्दै जाँदा भोलिका दिनमा कुनै एउटा महामारी यस्तो फैलिएला जुन बेलामा कुनै पनि एन्टिबायोटिकले काम नगर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो एएमआरका कुराहरूलाई पनि बढी फोकस गरेर जान्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। र यो एएमआरको कुराहरूलाई पनि यो वान हेल्थ स्ट्राटेजीले चाहिँ समेटेको छ। त्यो कुराहरू पनि मैले तपाईँलाई यहाँ चाहिँ राख्न खोजेँ। अब यो एएमआर किन हुन्छ भन्ने कुराहरू पनि क्वेसनहरूमा आइराखेको छ। धेरै जसो यो जुनोटिक डिजिजमा हामीले पढ्छौँ एएमआरका कुराहरू, तर प्रसङ्ग चल्दै जाँदा मैले एक स्वास्थ्य रणनीतिमा जुनोसिस पनि जोडिएको हुनाले मैले यहाँ पनि राखेँ। र एएमआर भनेको चाहिँ जस्तै हामीले जति डोज बनाएर चाहिँ हामीले जनावरहरूलाई जुन औषधिहरू भनौँ न एक तरिकाले एन्टिबायोटिकको डोज रेट हामीले चाहिँ फिक्स गरेको हुन्छौँ, त्यो डोज रेट फिक्स गरेकोमा चाहिँ डोज घटाएर दिने अथवा बढाएर दिने होइन, अथवा एन्टिबायोटिक चाहिँ डोज नपुगिकन चेन्ज गरिदिने, यस्ता कुराहरूले चाहिँ एएमआर भइराखेको चाहिँ छ। त्यही भएर यो एउटा जुन प्रक्रिया हो, यसमा चाहिँ तपाईँको जुन हामी प्राविधिकहरू छौँ, दोषी यसमा प्राविधिकहरू पनि छ। किन भन्दा प्राविधिकहरू कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा कुर्दैन, उसले चाहिँ 10वटा एन्टिबायोटिक एकैचोटि चलाउन सुरु गरिराखेको हुन्छ। कहिलेकाहीँ लास्टै धेरै एन्टिबायोटिकहरू प्रयोग गरेको हामीले पाइराखेका छौँ। जस्तै अब भनौँ न कुनै रोग निको भएन भने ओटिसी पनि चलाएको छ, जेन्टा पनि चलाएको छ, पेनिसिलिन पनि चलाएको छ र पनि निको भएको छैन भन्दै थर्ड जेनेरेसनको एन्टिबायोटिकहरू जुन सेफालोस्पोरिन, एमसेफ्ट, एक्सेप्ट यी सबै चाहिँ चलाइराखेको हामीले पाइराखेका चाहिँ छौँ। त्यही भएर यो आत्तिएर काम गर्ने विषय होइन, यो मेडिसिन अथवा चिकित्सा विषय हो तपाईँ हामीले पढेको। त्यही भएर यसमा चाहिँ धैर्यता हुनुपर्छ। तपाईँ हामीमै धैर्यता छैन भने त्यो किसानलाई के होला धैर्यता, होइन? उसले त आफ्नो पशुवस्तु आजको भोलि निको होस् भन्ने सोच हुन्छ, तर कुनै पनि चिजको त एउटा एन्टिबायोटिक कुनैको त डोज हुन्छ, त्यो डोज त पुरा नगरिकन त निको हुँदैन। त्यही भएर यो एएमआरको दोषी हामी आफै पनि छौँ, पसलेहरू पनि छ, विक्रेताहरू, उसलाई बेच्न मात्रै धौधौ हुन्छ। र यसमा चाहिँ दोषी भनेको चाहिँ यो के भन्छ अरे चाहिँ हाम्रो यो लिटिल नलेजले गर्दाखेरि पनि हामी दोषी भएका चाहिँ छौँ। हाम्रो चाहिँ जुन एउटा नलेज हुनुपर्ने एएमआरको त्यो नभएको भएर। त्यही भएर यो अहिले चाहिँ जुनोसिसहरू जति धेरै छन्, जुनोसिस भनेको चाहिँ पशुबाट मानिसमा, मानिसबाट पशुमा जुन जुनोटिक रोगहरू सरिराखेको अवस्था चाहिँ छ। यो रोगहरूले चाहिँ वास्तवमा भन्ने हो भने भोलिका दिनमा एउटा भयावह स्थिति आउने सिर्जना नहोस् भन्नको लागि नै एक स्वास्थ्य रणनीतिको पैरवी गरिएको चाहिँ हो अथवा एक स्वास्थ्य रणनीति तयार गरिएको हो। र यस रणनीतिले के भन्छ त भन्दा विश्वमा लगभग जुन जति रोग देखा परेका छन् त्यसमध्ये 70% रोगहरू त के छन् त भन्दाखेरि चाहिँ पशुपन्छीमा उत्पन्न भएर मानिसमा सरेको पाइएको चाहिँ छ। भनेको चाहिँ जुनोटिक रोगहरू विश्वमा 70% छ भन्ने कुरा एक स्वास्थ्य रणनीतिले चाहिँ बोल्छ। र तपाईँलाई यो गत वर्ष कोशी प्रदेशमा सोधेको प्रश्न पनि हो कि जुनोटिक रोगहरू एक स्वास्थ्य रणनीति अनुसार जुनोटिक रोग नेपालमा अथवा विश्वमा कति प्रतिशत छ भनेर सोधेको थियो। यसमा 60, 70, 60, 65, 70, 75 यसरी अप्सन दिएको चाहिँ थियो। 70%मा टिक लाउनुपर्छ। तर नर्मल्ली एक स्वास्थ्य रणनीति नभनिकन चाहिँ त्यसै जुनोटिक रोग कति प्रकारका के अरे कति प्रतिशत छन् भनेर सोध्यो भने त्यतिखेर चाहिँ तपाईँले 70 होइन कि 60%मा टिक लाएर आउनुपर्छ। किन त भन्दाखेरि यो रणनीतिले चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ 70% भनेर चाहिँ बोलेको चाहिँ छ, तर नर्मल स्पेक्टमा चाहिँ 60% छ। अब कोड गएको जुन वर्षको क्वेसन हो त्यसमा चाहिँ कोशी प्रदेशले के कोड गरिदिएको थियो त भन्दा एक स्वास्थ्य रणनीति अनुसार जुनोटिक रोग कति प्रतिशत छन् भनेर भनिदिएको थियो। त्यही भएर एक स्वास्थ्य रणनीतिको आधारमा सोध्यो भने 70%मा टिक लाउनु होला। यदि एक स्वास्थ्य रणनीति नभनिकन जुनोटिक रोग कति प्रतिशत छन् भन्ने मात्रै भन्यो भने त्यतिखेर 60%मा चाहिँ जानुपर्ने हुन्छ। यो कुराहरू चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। अब म अगाडि बढ्छु। यसमा चाहिँ एक स्वास्थ्यमा चाहिँ पशुपन्छीको स्वास्थ्य, मानवको स्वास्थ्य र वातावरणको स्वास्थ्यको इन्टरलिङ्केज हो, जुन कुरा अगाडि मैले भनिसकेँ। यसमा एउटा जुनोटिक रोग त छँदै नै छ, अर्को चाहिँ एक स्वास्थ्य रणनीतिमा चाहिँ इमर्जिङ रोग र रिइमर्जिङ रोगहरूको बारेमा पनि व्यवहार चाहिँ कुरा गरेको चाहिँ छ। अब के हो त इमर्जिङ रोग र रिइमर्जिङ रोग भनेको, त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। जस्तै इमर्जिङ भनेको वास्तवमा भनियो भने कोही नयाँ पहिचान भएका रोगहरूलाई हामीले इमर्जिङ रोग भनेर भन्छौँ। जस्तै तपाईँको अहिले कोभिड आयो गएको 77 साल, 2077 सालमा, अर्थात् चाहिँ तपाईँले यसो हेर्ने हो भने चाहिँ 2022 के अरे 22 भन्न पुग्छ र 2020तिरको कुरा हो यो। यो चाहिँ कोभिड आएको चाहिँ थियो। व्यापक रूपमा महामारी फैलियो होइन। यसले चाहिँ तपाईँको धेरै धनजनको क्षति पनि गर्यो। नयाँ रोग हो, 2012देखि 2014मा इबोला भाइरसको रोग आएको चाहिँ थियो। भनेको यो रोगहरू किन चाहिँ इमर्जिङ रोगहरूमा परिराखेको छ त भन्दा इमर्जिङको अर्थ के हो त? नयाँ पहिचान। पहिचान किन कुनै नयाँ रोगहरू कसरी आइपुग्छ भन्दा त्यही ब्याक्टेरिया अथवा त्यही भाइरस जो चाहिँ हामीले एन्टिबायोटिक प्रयोग गर्दा डोज बिगारेर गरेका छौँ भने त्यो अटेरी भइदिन्छ, त्यसले एन्टिबायोटिकलाई टेर्दैन अनि त्यसले आफ्नो नयाँ जिन उत्पादन गर्छ एकदम भयानक स्थितिमा, र त्यसले फेरि त्यो चाहिँ नयाँ रोग सिर्जना गर्दो रहेछ। त्यसलाई हामीले जेनेटिक सिफ्ट र जेनेटिक ड्रिफ्टको कारणले गर्दाखेरि जीवाणुहरू, विषाणुहरू यिनीहरू चाहिँ आफूलाई एकदम तागतिलो बनाउने र कसरी ह्युमन हेल्थलाई अथवा वातावरणलाई नष्ट गरौँ भन्ने उद्देश्यमा लाग्छ। हामी कस्तो हुन्छौँ हेर्नुहोस् है, सबै यो कम्पिटिसन है, कम्पिटिसन जहाँ पनि छ। जस्तै मेन्डलले बोलेर गयो, मरेर गयो, के भन्थ्यो भन्दा स्ट्रगल फर एक्जिस्टेन्स मेन्डलले बोलेको हो नि त, भनेको बाँच्नको लागि सङ्घर्ष। बाँच्नको लागि सङ्घर्ष के तपाईँ हामी मान्छे मात्रै गर्छौँ त? गर्दैनौँ। संसारमा जति लिभिङ थिङ्स छ सबैले बाँच्नको लागि सङ्घर्ष गर्छ। किरा फटेङ्ग्राले म धेरै बाँचौँ, धेरै के अरे अन्नबाली नष्ट गरौँ भन्ने उद्देश्य हुन्छ। किसानको उद्देश्य हुन्छ यो अन्नबाली धेरै नष्ट गर्यो, त्यही भएर किरा मार्नुपर्छ उद्देश्य हुन्छ।
होइन? त्यसै गरी ब्याक्टेरियाहरूको पनि उद्देश्य के हुन्छ त? यो ह्युमन र इन्भाइरोमेन्टल वातावरणको हेल्थलाई म बिगारौँ, हामी शक्तिशाली हौँ र यिनीहरूमाथि चाहिँ घातक हौँ र चाहिँ यिनीहरूलाई सखाप गरौँ, संसारमा हाम्रो मात्रै दबदबा होस् भन्ने सोच हुन्छ। तर त्यही ठाउँमा हामी फिजिसियनहरू, हामी मेडिकल पर्सनहरू र हामी अरू चाहिँ प्राविधिकहरूको उद्देश्य के हुन्छ त? यी जीवाणु विषाणुहरूले रोग सार्दा रहेछन्, यसले हाम्रा पुर्खाहरूलाई असर गरे, अब हामीलाई असर गर्छ, भोलि हाम्रा सन्ततिलाई नै असर गर्छ, यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ, एन्टिबायोटिक चलाएर यिनलाई नष्ट गर्नुपर्छ, हामीले त्यो सोच्छौँ। त्यही भएर संसारमा सबै एकअर्कामा लडिराखेका छन्, सबै बाँच्नको लागि सङ्घर्ष गरिराखेका छन्। त्यही हकमा चाहिँ इमर्जिङ रोगहरू आइपुग्यो। किन भन्दा जीवाणुहरू चाहिँ सक्रिय भए, जीवाणुहरू चाहिँ एन्टिबायोटिकबाट रेसिस्टेन्ट भए, एन्टिबायोटिकले उनीहरूलाई छुन सक्ने अवस्थामा गएन र त्यसले गर्दाखेरि यी इमर्जिङ रोगहरू चाहिँ पूर्ण चाहिँ देखा, इमर्जिङ रोगहरू चाहिँ नयाँ नयाँ रोगहरू चाहिँ देखा परे, त्यही जीवाणुहरू चाहिँ एकदम शक्तिशाली भएर आए है। त्यो दोष कसको त भन्दा तपाईँ हाम्रो, हामी डोज बिगारेर दिने, हामीले चाहिँ हफाजारली एन्टिबायोटिक चलाउने, सानो ज्वरो आएको छ एन्टिबायोटिक खाएको छ, यी समस्याहरू चाहिँ इमर्जिङ रोगहरू उत्पन्न हुनुका कारण हो। त्यही भएर एउटा त इमर्जिङ समस्याहरूमा यो इबोलाहरू, कोभिडहरू अहिले जुन देखिराख्नु भएको छ त्यो कुराहरू भयो भने अर्को रिइमर्जिङ डिजिज पनि हामीले चाहिँ जुनोटिक रूपमा पढ्नुपर्छ। अब रिइमर्जिङ भनेको के हो त भन्दा रिइमर्जिङ भनेको वास्तवमा भन्ने हो भने चाहिँ यो एउटा चाहिँ तपाईँको पहिला पुर्खा बाजेहरूको पालोमा भएको, बिचमा चाहिँ छोरा को चाहिँ पालोमा हराएको र फेरि नातिहरूको पालोमा देखा परेको भनेको 20 वर्ष, 25 वर्ष, 50 वर्ष अगाडि देखा परेको रोग पुनः हाल अहिले देखा पर्दैछ। जस्तै टिबीको इक्जाम्पल लिउँ, टिबी हेर्नुहोस् त, आजभन्दा 50 वर्ष, 25 वर्ष अगाडि टिबी भनेको त महामारीको रूपमा थियो हेर्नुहोस्। त्यही भएर नेपाल सरकारले मात्र नभइकन विभिन्न देशमा सबै ठाउँहरूमा चाहिँ क्षयरोग निवारण केन्द्रहरू स्थापना भएको चाहिँ थियो। तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ ती अफिसहरू नेपालमा छन्, सक्रिय रूपमा छन्। किन भन्दा त्यो चाहिँ बाजेको पालोमा थियो, बिचमा निष्क्रिय भयो त्यो अफिसहरू, अहिले फेरि सक्रिय भएको छन्। मान्छे चाहिँ टिबी लागेर चाहिँ त्यो क्षयरोग निवारण केन्द्रमा गएर औषधि खाइराखेको अवस्था चाहिँ छ। यो कुराहरू चाहिँ किन रिइमर्जिङ भइराखेको छ भन्दाखेरि ती जीवाणुहरू चाहिँ तपाईँको सुसुप्त अवस्थामा भएका जीवाणुहरू अब केही गर्नुपर्छ, अब लड्नुपर्छ, अब हामी अगाडि बढ्नुपर्छ भनेर फेरि आइदिएछ, त्यसलाई भन्छ रिइमर्जिङ रोगहरू। जस्तै जन्डिसका कुराहरू, काठमाडौँमा हैजाका कुराहरू देखिराख्नु भएको छ नि न्युजहरू, होइन? यस्तै चाहिँ टिबीका कुराहरू, भोलि गएर कुष्ठरोग पनि आइदिन सक्छ, जुन जमानामा थियो अब फेरि आइदिन सक्छ। त्यही भएर यी विभिन्न जुन चाहिँ पहिला पुर्खामा रहेका, बिचमा केही समय हराएका र पूर्ण हाल देखा परेका रोगहरूलाई रिइमर्जिङ रोगहरू भनिन्छ। त्यही भएर यो चाहिँ वान हेल्थ स्ट्राटेजीले चाहिँ रिइमर्जिङ रोग, इमर्जिङ रोग, जुनोटिक रोग यी सबै कुराहरूको बारेमा चाहिँ बोल्छ है। ल, यसमा काम गर्ने संस्थाहरूको कुरा गर्नुहुन्छ भने विश्व स्वास्थ्य सङ्गठनलाई WH के अरे world health organisation भनेर भनिन्छ, WHO। त्यसै गरी यसमा चाहिँ विशेष गरी ओआईका कुराहरू यिनीहरू सबै चाहिँ पर्छ। यसमा एउटा कुरा नेपालको संविधानमा पनि के उल्लेख गरेको छ भन्दा नेपालको संविधानको धारा 51 को खण्ड जमा के भनेको छ त भन्दा विशेष गरी आएर चाहिँ जनस्वास्थ्य, पशु स्वास्थ्य र वातावरण स्वास्थ्यमा समन्वयात्मक भूमिका निर्वाह गर्नको लागि नेपाल सरकारले चाहिँ विशेष गरी कुनै एउटा यस्तो रणनीति बनाओस् जसले गर्दाखेरि चाहिँ यी सबै तिनै तह जुन चाहिँ छ जनस्वास्थ्य, पशु स्वास्थ्य र वातावरण स्वास्थ्यको चाहिँ जुन एउटा चाहिँ हेल्थ स्ट्याटस छ यिनीहरू चाहिँ राम्रो तरिकाले चलोस् है, वातावरण पनि नबिग्रियोस्, पशुको स्वास्थ्य पनि राम्रो होस्, मानिसको स्वास्थ्य पनि राम्रो होस्। त्यही भएर नेपालको संविधानले पनि बाँच्न पाउने अधिकारको सुनिश्चितता गरिराख्दा यो चाहिँ तपाईँको चाहिँ वातावरणीय स्वास्थ्यहरूको ख्याल गरेर जनस्वास्थ्य र पशु स्वास्थ्यलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू गरेको कारणले गर्दा यो चाहिँ एक स्वास्थ्य रणनीति तयार भएको हो। अब यो रणनीतिको आवश्यकता किन रह्यो त हामीलाई, त्यो पनि बुझ्न जरुरी चाहिँ छ। यो रणनीति भनेको वास्तवमा भन्ने हो भने चाहिँ धेरैजसो केसहरूमा चाहिँ महामारी र जुनोटिक रोगहरूको जुन बढ्दो जोखिम छ त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ यो रणनीतिको आवश्यकता भएको हो। एक लाइनको कुरा तपाईँले हेर्नुहोला, बाँकी यो के के कुराहरू लेखिएको छ आफै पढ्नुहोला, मैले इम्पोर्टेन्ट पोइन्टहरूलाई मात्र यहाँ फोकस गर्दै जान्छु। अर्को यसको दूरदृष्टिको कुरा गर्नुहुन्छ भने यसको चाहिँ फार भिजन भनेर भनिन्छ। फार भिजन भनेको वास्तवमा चाहिँ जनस्वास्थ्य, पशु स्वास्थ्य र वातावरणीय स्वास्थ्यलाई प्रभाव पार्ने साझा जोखिम र चुनौतीहरूलाई चाहिँ न्यूनीकरण गर्ने है। यसको वास्तवमा भन्ने हो भने चाहिँ दूरदृष्टि यही नै हो कि भोलिका दिनमा फलानु फलानु रोग, जसरी हिजो कोभिड आयो होइन, भोलिका दिनमा केही अरू आउला, त्योभन्दा अगाडि इबोला आएको थियो, त्योभन्दा अगाडि एड्स थियो होइन। हेर्नुहोस् त कति पेन्डेमिकहरू छ। पेन्डेमिक भनेको चाहिँ सीमा पार गरेर फैलिने रोगहरू। ह्युमन लाइफ लाई चाहिँ सकाउनको लागि चाहिँ धेरै पेन्डेमिक फ्लू आयो, धेरै आयो हेर्नुहोस् है। जाइका भाइरसहरू थियो, त्योभन्दा पहिला सार्स थियो, मर्स थियो, दादुरा के केबाट मरे, त्यसपछि मान्छे चाहिँ एड्सबाट मरे, त्यसपछि इबोलाबाट मरे, कोभिडबाट मरे। भोलि नयाँ चिज आउला। अस्ति मात्रै ब्ल्याक फङ्गस भन्ने रोग चाहिँ इन्डियामा पत्ता लागेको चाहिँ थियो कोभिड सँगसँगै। मान्छे यी रोगहरू जुन चाहिँ छन्, भोलिका दिनमा यति दिन पछाडि, यति वर्ष पछाडि यो रोग आउन सक्छ है भन्ने कुरा चाहिँ एउटा दूरदृष्टि चाहिँ एउटा चाहिँ यो मान्छेहरूमा चाहिँ यो जुन विज्ञहरू छ यसमा चाहिँ हुनुपर्छ, जसले गर्दा उनीहरू त्यसको लागि चाहिँ पूर्व तयारी गरोस् भन्ने उद्देश्यका साथ चाहिँ साझा जोखिम र चुनौतीहरूलाई न्यूनीकरण गर्नको लागि काम चाहिँ गर्ने हो यो रणनीतिले भन्ने कुरा बुझिन्छ। यसको लक्ष्य हेर्नुहुन्छ भने एक स्वास्थ्य अवधारणासँग सम्बन्धित क्रियाकलापहरूलाई प्रवर्धन गर्ने। जस्तै एक स्वास्थ्य भनेको चाहिँ अब तिनटै स्वास्थ्य भनेर मैले भनिहालेँ, यसको चाहिँ विकास गर्नु पर्यो, यसको अवधारणासँग अथवा यसमा क्रियाकलापहरूलाई प्रोत्साहन गर्नु पर्यो। जस्तै आज एएमआरको बेलामा जनचेतनामूलक कार्यक्रमहरू नेपालभरि भएका चाहिँ छन्। तपाईँ काठमाडौँमा हेर्नुहुन्छ भने एएमआर सम्बन्धी विभिन्न चाहिँ तालिमहरू, के अरे विभिन्न गोष्ठीहरू, र्यालीहरू निस्केका चाहिँ छन्। यसमा चाहिँ ह्युमन हेल्थका व्यक्तिहरू पनि सहभागी भएका, वातावरणीय विज्ञहरू पनि सहभागी भएका, अनि गएर चाहिँ तपाईँको चाहिँ पशु स्वास्थ्य सम्बन्धी काम गर्ने विज्ञहरू पनि सहभागी भएका चाहिँ थिए। न्युजहरू पनि आज सुन्नुभयो भने तपाईँले त्यो पाउनुहुन्छ। त्यही भएर यो लक्ष्य भनेको हाम्रो जहिले पनि के हुन्छ त भन्दा जुन चाहिँ इमर्जिङ रोगहरू थिए, नयाँ रोगहरू, जुन चाहिँ पूर्ण देखा परेका रिइमर्जिङ रोग थिए, जुन चाहिँ जुनोटिक रोगहरू थिए, त्यस्ता रोगहरूको निरन्तर निगरानी गर्ने र त्यसको रोकथाम र नियन्त्रणको उपाय अपनाइराख्ने अवस्था चाहिँ यसको लक्ष्य हो है। ल, अब मैले यसमा उद्देश्यहरू, यसका चाहिँ चारवटा मेन उद्देश्यहरू छन्। एउटा के छ त भन्दाखेरि बहुपक्षीय सरकारवालाहरूबिच सञ्जाल स्थापना गर्ने। बहुपक्षीय भनेको चाहिँ वातावरणको विज्ञहरू, ह्युमन डक्टर, मेडिकल पर्सनहरू र भेटनरी डक्टर र भेटनरी पाराभेटनरियनहरू सबैसँग चाहिँ एउटा चाहिँ सरोकार सहभागितामूलक बहुपक्षीय चाहिँ सञ्जाल स्थापना गर्ने, एक आपसमा लड्ने होइन कि यसले चाहिँ यो हामीले चाहिँ विशेष गरी आएर चाहिँ यो हाम्रो दुश्मन भने त जीवाणु विषाणु न हो, हामी आफैमा लडिराखेका छौँ अहिले। त्यसरी होइन, जीवाणु र विषाणुसँग लड्ने हिसाबले चाहिँ हामीले बहुपक्षीय सरकारवाला बिचको सञ्जाल स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले बोल्छ। अर्को कुरो के छ त भन्दा महामारीको समयमै पहिचान गर्ने र सूचना प्रणालीलाई चाहिँ सुदृढ गर्ने। भनेको कुनै महामारी आउँदैछ भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ विभिन्न रेडियो, टिभी अथवा चाहिँ तपाईँको सोसियल मिडिया, युट्युबहरूबाट चाहिँ त्यसलाई प्रसारण गरिदिनु भयो भने मान्छे त सचेत हुन्छ नि, ए ल है यो कोभिड आएछ, लकडाउनको बेला छ, बाहिर निस्किन हुँदैन, सेनिटाइज गर्नुपर्छ, मास्क लगाउनुपर्छ। यी कुराहरू चाहिँ तपाईँको चाहिँ हामीले यदि कसैलाई चाहिँ महामारीको कुरा सङ्केत आयो भने पहिले भनिदियो भने त मान्छे त सचेत हुन्छ नि त। हामी त एउटा बुद्धिमान प्राणी हो नि मानिस त। त्यो कुराहरूको बारेमा चाहिँ हामीले चाहिँ सूचना फैलाउने काम पनि यसको उद्देश्यमा चाहिँ पर्छ। अर्को कुरा छ पूर्व तयारी र प्रतिकार्य। ल मानौ केही गरी रोग आइहाल्यो, आउनुभन्दा अगाडि त तपाईँले सूचना दिनुपर्छ, दिनुभयो, तैपनि रोग आयो मानौ केही गरी भने हामीले त्यसलाई प्रतिकार्य गर्नुपर्छ, सहेर बस्न हुँदैन है। प्रतिकार्य गर्ने, जस्तै कोभिडको बेलामा के भएको थियो त, रोग आउँदैछ है, चाइनाबाट कुनै पनि प्लेन नेपालमा ल्यान्डिङ नगराउने, अरू देशहरूबाट पनि प्लेन ल्यान्डिङ हुने भयो भने त्यसलाई चाहिँ मान्छेलाई चाहिँ कोभिड टेस्ट गरेको रिपोर्ट माग्दो रहेछ। यदि कोरोना कसैलाई थियो भने त्यहाँ क्वारेन्टाइनमा राख्ने अवस्था चाहिँ थियो होइन। र त्यस्तो गर्दा गर्दै पनि त नेपालीलाई त रोग त सर्यो त होइन। र सर्दा त नेपालीले प्रतिकार्य गर्यो नि त। कस्तो प्रतिकार्य भन्दाखेरि चाहिँ बायोसेक्युरिटी अपनायो, जसलाई सङ्क्रमण छ ऊ आइसोलेट भएर बस्यो, उसलाई चाहिँ हामीले इम्युन बुस्ट गर्ने तागतिलो चिजहरू हामीले खुवायो, तातो तातो झोलहरू होइन, बेसार पानीहरू, अदुवा पानीहरू, कागती पानीहरू, अनि अलिकति चाहिँ इम्युनिटी पावर बुस्ट गर्ने हिसाबले चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू जुन चाहिँ तपाईँले गर्नुभएको थियो होला, यो सबै चाहिँ तपाईँको चाहिँ के हो त प्रतिकार्य कार्य हो होइन। त्यतिखेर मानिसहरूलाई चाहिँ है यसलाई कोभिड भएको छ, यसको छेउमा जान हुँदैन, अपहेलना गरेको भए त्यसको मनमा के हुन्थ्यो त? त्यसको मनमा के हुन्थ्यो त भन्दा ओहो अब म त जाने पो भएँ कि त, मलाई त कसैले हेर्दैनन्, त्यो छुट्टै चिन्ताले बिचरा त आफै डेथ हुन्थ्यो। त्यही भएर हामीले त्यस्तो प्रतिकार्यको हकमा चाहिँ हामीले साधारण ज्वरो सोरो आएको बेलामा ज्वरो एन्टिबायोटिकहरू त्यो काम गर्दैन, भाइरल डिजिज हो भने ज्वरो नियन्त्रणको लागि चाहिँ साना प्यारासिटामोलहरू खाने, अरू चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ इम्युनोबुस्टरहरू खाने, यी चाहिँ अनि भ्याक्सिन पछि आयो, त्यसपछि प्रतिकार्य गर्नको लागि भ्याक्सिन बन्यो, त्यसपछि कोभिसिल्ड, भेरोसिल्ड, ओमिक्रोन लगायतका धेरै चाहिँ स्ट्रेनको भ्याक्सिनहरू आयो। भनेपछि यो किन भयो त भन्दाखेरि हामीले प्रतिकार्य गऱ्यौँ र अहिले हामी सबै चाहिँ कोभिड भन्ने बित्तिकै केही पनि रहन्छ भन्ने कुरा हामीले बुझ्यौँ नि त। त्यही भएर यसको उद्देश्य एउटा चाहिँ के हो त, प्रतिकार्य गर्ने पनि हो। अर्को भनेको समुदायमा एक स्वास्थ्य अवधारणाको पैरवी गर्ने। पैरवी गर्ने भनेको चाहिँ यसको सूचना फैलाउने, एक स्वास्थ्य सम्बन्धी जानकारी दिने, एक स्वास्थ्य सम्बन्धी चाहिँ केही कुराहरू चाहिँ बुझाउने, यी सबै कामहरू चाहिँ बेला बेलामा गरिराख्ने होइन। रोग आयो, सबै सक्रिय भयो, तिनै तह मिल्यो, जनस्वास्थ्य मिल्यो, ह्युमन हेल्थ के अरे पशु स्वास्थ्य मिल्यो, वातावरण स्वास्थ्य मिल्यो, रोग गयो सबै अर्का अर्कातिर फर्कियो। यो गर्न हुँदैन कहिले पनि। ठिक छ, रोग आयो मिल्यौँ, भोलि गएर रोग आएको छैन सधैँ मिल्नुपर्छ जरुरी छैन, तर बेला बेलामा मिटिङ बस्ने, बेला बेलामा ल है अब यस्तो यस्तो भयो भने के गर्ने त, विश्वको न्युज सुन्ने, भोलि गएर ए फलानु देशमा यो आएछ, अब हाम्रो देशमा त्यसको प्रतिकार्यको लागि के गर्ने त, यस्ता कुराहरू चाहिँ मिटिङहरू बस्ने, ग्यादरिङ गर्ने। सरकारी अफिसहरूमा तपाईँहरूले बुझ्नुहुन्छ होला नि, मिटिङका मिटिङ, मिटिङका मिटिङ बस्छ। मिटिङ भनेको चाहिँ केही यस्ता समस्याहरू नआओस् भन्नको लागि बस्ने हो। त्यहाँ 10 जना बस्यो भने 10वटा कुरा सुनिन्छ। एक्लै घरमा रुममा लिएर बस्नुभयो भने तपाईँको केही पनि हुँदैन। लोकसेवा तयारीमा पनि त्यही नै हुन्छ। सकेसम्म दुई चारजना मिलेर बसेर पढ्दाखेरि धेरै कुरा थाहा हुन्छ र एक्लै चाहिँ बस्यो भने पढ्न सबै पढे हुन्छ तर बिचरा सम्झिँदैन। उसले पढ्न त सबै मेहनत गरे हुन्छ तर केही कुरा छुटिराखेको हुन्छ। गफ गर्दै जाँदा पढ्यो भने धेरै कुरा थाहा हुन्छ। हो, यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। त्यही भएर अनलाइन क्लासहरूमा जुन तपाईँहरू जोइन हुनुभएको छ, किन जोइन हुनुभएको छ? तपाईँसँग किताब छ, तपाईँसँग इन्टरनेट छ, तपाईँसँग दुनियाँ अहिले अथाह चाहिँ तपाईँको नोटहरू छ, तर पनि तपाईँ किन यहाँ जोडिनु भएको छ त भन्दा केही कुराहरू यहाँ सुनेको भरमा, केही कुराहरू चाहिँ साथीहरूले सोधेको क्वेसनहरूको एन्सरहरू दिने क्रममा त्यो लोकसेवा टोकिराखेको हुन्छ र यसले गर्दाखेरि तपाईँको चाहिँ यही कुरा त तपाईँको किताबहरूमा पनि हुन्छ त, तर पढिराख्दाखेरि विद्यार्थीले कसलाई फोकस गर्ने, कुन कुरा हेर्ने, कुन कुरा पढ्दाखेरि चाहिँ बढी चाहिँ सम्भावित हुनसक्छ क्वेसनहरू, डेली टेस्टका कुराहरू, विकली मोडल इक्जामका कुराहरू, तपाईँहरूलाई मैले यहाँ इन्टरभ्यू टाइपको क्वेसनहरू तपाईँहरूलाई उठाएर, मतलब तपाईँहरूलाई हात उठाएर सोध्न लगाइराखेको कारणहरू तपाईँलाई चाहिँ बोल्ने एउटा स्पष्टता दिनको लागि यी सबै कुराहरू तपाईँको एक्सटेन्सनमा पर्छ नि त। त्यही भएर एक स्वास्थ्य अवधारणाको पैरवी गर्ने र मिटिङ बस्नु भनेको एउटा चाहिँ के हो त भन्दाखेरि तपाईँको सरकारी कर्मचारीहरू चाहिँ मिटिङ बसेर भत्ता मात्रै खान्छन् भन्ने बुझाइ हुन हुँदैन। त्यो भनेको के हो त भन्दा यस्ता भोलिका दिनमा आउन सक्ने रोगहरूलाई, जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि एउटा सानो गफसप हो, जसले गर्दाखेरि चाहिँ तपाईँको भोलिका दिनमा आउने ठुलो विपदलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। भनेपछि यी उद्देश्यहरूका साथमा चाहिँ तपाईँको के भइराखेको छ त अहिले एक स्वास्थ्य रणनीतिले काम गरिराखेको छ। यसको रणनीति हेर्नुहुन्छ भने 5वटा रणनीतिहरू यसमा रहेका चाहिँ छन्। एउटा के छ त, सरोकारवालाहरू बीच समन्वय र सहकार्य गर्ने कुराहरू, एकीकृत रूपमा चाहिँ यो रोगहरूको निगरानी गर्ने र प्रयोगशाला सेवा दिने, सरोकारवालाहरूको क्षमता विकास गर्ने, पूर्व तयारी प्रतिकार्य, सञ्चार र पैरवी। भनेपछि माथिका कुराहरू सबै जोडिराखेको छ, दोहोरिराखेको छ, त्यही भएर यसलाई मैले धेरै डिस्क्राइब गर्नु परेन। 2 नम्बरको पोइन्टलाई म डिस्क्राइब गरिदिन्छु, किन भन्दा अहिले प्रयोगशाला सेवामा चाहिँ तपाईँले एउटा कुरा के याद गर्नुहोला भन्दा अहिले हामीले चाहिँ 7वटै प्रदेशमा, विशेष गरी लुम्बिनी प्रदेशमा सङ्घीय प्रयोगशाला छैन, बाँकी 6वटै प्रदेशमा चाहिँ सङ्घीय प्रयोगशाला छ। त्यसकारण लुम्बिनी प्रदेश सरकारले आफै चाहिँ एउटा चाहिँ पशु रोग अन्वेषण प्रयोगशाला खोलेको छ है। जस अहिले यसो हेर्ने हो भने 7वटै प्रदेशमा चाहिँ प्रयोगशालाहरू चाहिँ छ। अब सङ्घीय प्रयोगशालाको पनि प्रदेश सरकारले युज गर्छ, स्थानीय तहले युज गर्छ, किन भन्दा त्यो सङ्घीय भनौँ न कर्मचारीहरू त्यहाँ बसे पनि सेवा दिने भने स्थानीय र प्रदेशलाई नै हो। त्यही भएर प्रयोगशाला सेवा चाहिँ अहिले एकदम तदारुकताका साथ सबै प्रदेशहरूमा छ भेटनरी प्रयोगशालाहरू तपाईँ हेर्न सक्नुहुन्छ। अहिले प्रयोगशाला सेवामा चाहिँ एउटा अनलाइन सिस्टमको व्यवस्था गरिएको चाहिँ छ, डिजिटल तपाईँको चाहिँ डेटाहरू आउँछ, जसलाई हामीले चाहिँ laboratory management information system LMIS भनेर भन्छौँ। र यसले गर्दाखेरि तपाईँको कुन रोग कुन महिनामा कतिवटा र कहाँ कहाँ देखिएको छ यसको सबै नेपालभरिको डेटा चाहिँ एउटा सेन्ट्रल सिस्टममा आइपुग्छ। यसले गर्दाखेरि यो महिनामा यो रोग देखिन्छ भनेपछि त्यसको लागि अगाडि नै हामीले प्रतिकार्य गर्ने अथवा पूर्व तयारी गर्ने। फलानु महिनामा एफएमडी आउँदैछ भन्ने कुरा थाहा पाएपछि हामीले त्यसको 1 महिना 2 महिना अगाडिबाट भ्याक्सिनेसन सुरु गरिदिने। यो महिनामा पिपिआर आउँदैछ भन्ने कुरा हामीले थाहा पाएपछि त्यही अनुसार चाहिँ बाख्रा भेडा बाख्राहरूमा चाहिँ हामीले चाहिँ त्यसको रोकथामको लागि चाहिँ प्रक्रियाहरू अगाडि बढाउने। यो सबै कुराहरू चाहिँ हाम्रो चाहिँ अहिले द्रुत गतिमा गइराखेको चाहिँ छ। त्यही भएर भेटनरी सेक्टरले धेरै अगाडि फड्को मारेको चाहिँ छ। तपाईँहरूको अहिले चाहिँ पछिल्लो चरणमा यो मेडिकल हाम्रो चाहिँ यो भेटनरी अस्पताल जुन चाहिँ छ, हस्पिटल छ त्रिपुरेश्वरमा, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ ह्युमन हेल्थ जस्तै जसरी ह्युमनको रिपोर्टहरू तपाईँको इमेलहरूमा आउँछ, तपाईँको मोबाइलमा आउँछ, त्यस्तै किसिमले चाहिँ पशुलाई चेक गराएको ब्लड रिपोर्टहरू सबै कुराहरू तपाईँको मेलमा अथवा तपाईँले हेर्न सक्ने गरी चाहिँ तपाईँको इन्टरनेटमा राखिएको चाहिँ हुन्छ। तपाईँले त्यो एसेस तपाईँलाई हुन्छ, जो चाहिँ धनी हो उसलाई। भनेपछि यति धेरै फड्को मारिसकेको छ र हामी एउटा गाउँपालिकामा त्यही गोबर चेक जाँच गरेर मात्रै बस्ने अवस्था छैन अहिले, जुन पहिला थियो। तपाईँहरू अहिले भोलि अब तपाईँको गाउँपालिकामा पोस्टिङ होला, तपाईँको चाहिँ प्रदेशमा पोस्टिङ होला अथवा सङ्घमा पोस्टिङ होला भने तपाईँ अब त्यो गोबर मात्रै चेक जाँच गर्ने अवस्थामा हुनुहुन्न। त्यहाँ धेरै सुविधा छन्, तपाईँ अल्ट्रासाउन्डका कुराहरू चाहिँ छन्, तपाईँको चाहिँ सर्जरीका कुराहरू छन्, तपाईँको चाहिँ भोलि गएर त्यहाँ चाहिँ तपाईँको विभिन्न किसिमका ब्लड एनालाइजरहरू आइराखेका चाहिँ छन्, त्यसको ट्रेनिङ पाउनुहुन्छ, तपाईँले त्यो चलाउनुहुन्छ, तपाईँले रिपोर्ट निकाल्नुहुन्छ, त्यहाँबाट त्यो रिपोर्ट एनालाइसिस गर्न माथि जहाँ चाहिँ भेटनरी डक्टर छैन त्यो ठाउँमा चाहिँ रिपोर्टलाई चाहिँ अनलाइनबाट पठाइदिनुहुन्छ, भेटनरी डक्टरले तत्कालै हेर्छ, ए यसलाई यो रोग लागेछ, यो औषधि चलाउनुहोस्, यो सिफारिस गर्छ। यति अगाडि बढिसकेको छ डिजिटल टेक्नोलोजी। त्यो सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि हामीले गरेका पूर्व तयारीहरू र प्रतिकार्यका कुराहरू। किन यसरी सरकारले लगानी गर्दैछ त, यो भेटनरी अस्पताल किन ठाउँ ठाउँमा बनाउँदैछ त भन्दा भोलिका दिनमा यस्ता जुनोटिक रोगहरू कतै गरी केही गरी आइहाल्यो भने त्यसको नियन्त्रणको लागि त चाहियो नि त बढी, होइन? आज पो रेबिज छैन त, भोलि गएर त कुनै ठाउँमा रेबिज आइदियो भने, मानौँ अहिले काठमाडौँमा रेबिज छैन, होइन, तर अहिले त सुदूरपश्चिममा व्यापक रूपमा रेबिज देखा परेको छ, कर्णाली प्रदेशमा रेबिज देखा परेको छ। भोलि गएर रेबिज देशैभरि फैलियो भने त्यतिखेर चाहिँ तपाईँको चाहिँ के गर्ने त, होइन? त्यही भएर त्यसका प्रतिकारका कुराहरू हुन्छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ भेटनरी अस्पतालहरू चाहिन्छ, भेटनरी विज्ञहरू चाहिन्छ, होइन? किन भन्दा मेडिकल डक्टरले मात्रै रेबिजलाई नियन्त्रण गर्न त सक्दैन, होइन? त्यस कारणले गर्दाखेरि रेबिजको जुन सोर्स छ, सोर्सलाई नियन्त्रण गर्नको लागि त को चाहियो त? भेटनेरियन चाहियो कि चाहिएन? हो, त्यही भएर एउटा राम्रो इक्जाम्पल रेबिजको मैले बुझाउनलाई मात्रै दिएको हो। जसरी रेबिज आउने बित्तिकै तपाईँको ह्युमन डक्टर, मेडिकल यता फिल्डको मान्छेहरू, त्यसै गरी भेटनरी डक्टर र भेटनरी फिल्डको मान्छेहरू सबै चाहिँ एक ठाउँमा जम्मा भएर त्यसलाई नियन्त्रणको लागि जुन प्रयासहरू गर्छ, त्यो रणनीतिक प्रयासहरू नै चाहिँ तपाईँको के हो त भन्दाखेरि एकीकृत प्रयास हो। त्यही कुराको बारेमा चाहिँ रणनीतिमा बोलेको चाहिँ छ। अब मैले यसमा दुईवटा समिति रहन्छ भने यसो मैले एउटा सङ्घीय स्वास्थ्य निर्देशक समिति रहन्छ, अर्को प्राविधिक समिति रहन्छ। अब निर्देशक समितिमा चाहिँ तपाईँको चाहिँ 11 सदस्यीय समिति हुन्छ, मन्त्री सहित अध्यक्ष सहित चाहिँ 11 सदस्यहरू, 11 जना भनौँ, सदस्य नभनौँ, सदस्यभन्दा झुकिन्छ, त्यही भएर 11 जना सदस्य रहन्छ एक स्वास्थ्य निर्देशक समितिमा। यसमा चाहिँ अध्यक्ष, यो मात्र एउटा यस्तो समिति हो जुन समितिमा चाहिँ अध्यक्ष चाहिँ दुईजना रहने व्यवस्था चाहिँ छ। एउटा चाहिँ तपाईँको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मन्त्रीज्यू र अर्को चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्रीज्यू है, यो रहन्छ। यसमा चाहिँ तपाईँको सातवटा चाहिँ मन्त्रालयको सचिवहरू रहने अवस्था चाहिँ छ, जसमा चाहिँ तपाईँको चाहिँ कृषि मन्त्रालयको, स्वास्थ्य मन्त्रालयको, वन मन्त्रालयको, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, गृह मन्त्रालय र खानेपानीको, र दुईजना चाहिँ सहसचिवहरू चाहिँ यसमा चाहिँ सदस्यको रूपमा रहन्छ। यसमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको, यसरी 11 जना सदस्य भएको यो जुन एउटा समिति छ, यसलाई हामीले निर्देशक समिति किन भन्यो भन्दा यसले निर्देशन दिन्छ। किन भन्दा यसमा चाहिँ विशेष गरी आएर चाहिँ ठुलाबडा चाहिँ पोस्टमा भएका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको काम भनेको चाहिँ निर्देशन दिने हो। हामी निर्देशन अनुसार चल्छौँ, जस्तै मन्त्रीज्यूले निर्देशन सचिवज्यूलाई दिने, सचिवज्यूले चाहिँ मातहतका कर्मचारीलाई दिने र चाहिँ मातहतका कर्मचारीले चाहिँ काम गर्ने, होइन? यो प्रक्रियामा चाहिँ अहिले निजामती सेवा चलिराखेको चाहिँ छ। स्थायी सरकार, सधैँभरि यो पद भइराख्ने र काम पनि हुने, त्यही भएर चाहिँ यो चाहिँ एउटा निर्देशक समितिको गठन गरिएको। यो समितिको वर्ष प्रत्येक वर्ष चाहिँ बस्छ, आलो पालो गरेर चाहिँ अध्यक्षता ग्रहण गर्छ। जस्तै अब एकचोटि चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मन्त्रीज्यूको अध्यक्षतामा मिटिङ बस्छ भने अर्को बैठक चाहिँ तपाईँको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्रीज्यूको अध्यक्षतामा हुन्छ है। त्यही भएर दुईवटा अध्यक्ष छ भन्दैमा झगडा हुन्छ भन्ने जरुरी होइन, चाहिन्छ पनि, अध्यक्षता चाहिँ पालो पालो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छ। अब काम यो के हो त यसको, होइन? यसको काम भनेको रणनीति बनाउने, लिगल पोलिसीका कुराहरू बनाउने, लिगल डकुमेन्टहरू बनाउने, नीति निर्माण गर्ने, यो चाहिँ वास्तवमा चाहिँ कामहरू चाहिँ यो निर्देशक समितिको हो। अर्को चाहिँ यसको काम के हो भन्दा प्राविधिक समितिलाई चाहिँ विशेष गरी आएर चाहिँ कार्य गर्नको लागि स्वीकृत कार्यक्रमहरू चाहिँ अगाडि बढाउने है। प्राविधिक समितिलाई ल तपाईँ यो काम गर्नुहोस् है, यो स्वीकृत काम हो, यो स्वीकृत प्रस्तावहरू छ, यो रोग नियन्त्रणको लागि प्रक्रिया चाल्नुहोस्, अब कसरी चाल्नुहुन्छ ल भन्नुहोस् भनेर भन्ने कुराहरूमा चाहिँ छ। अर्को स्रोत साधनको समुचित परिचालन गर्ने र जुटाउने। स्रोत साधन भनेको तपाईँ कुनै रोग नियन्त्रण गर्नको लागि तपाईँलाई गाडी चाहिएला, गाडीको व्यवस्था गर्ने हुन्छ, पैसा चाहिएला, पैसाको व्यवस्था गर्नुपर्ने हुन्छ, मेन पावर चाहिएला, मेन पावर दिनुपर्ने हुन्छ होइन। किन भन्दा तपाईँ त कर्मचारी हो, तपाईँ त एक्लै खट्नुहुन्छ र एक्लै खटेर कुनै रोग नियन्त्रण हुँदैन भने त्यसको लागि चाहिँ निर्देशन दिने काम कसको हो, स्रोत साधन समुचित व्यवस्थापन गर्ने काम कसको भन्दा निर्देशक समितिको। किन भन्दा उहाँहरू भनेको हाम्रो अभिभावक हो र अभिभावकले जहिले पनि के गर्नुपर्छ त काम गर्ने व्यक्तिलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हुन्छ। त्यस हिसाबले चाहिँ यो चाहिँ एक स्वास्थ्य रणनीति, एक स्वास्थ्य निर्देशक समितिको काम भनेको स्रोत साधनको समुचित परिचालन गर्ने र निर्देशन दिने। कस्तो निर्देशन भन्दा यसरी यसरी चाहिँ एक स्वास्थ्य प्राविधिक समितिलाई चाहिँ ल है अब चाहिँ सेप्टेम्बर 28 मा वर्ल्ड रेबिज डे हुँदैछ, रेबिज रोग कहाँ कहाँ देशमा फैलिएको छ, त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त पैरवी गर्नु पर्यो। त्यही अनुसार चाहिँ त्यो ठाउँमा भ्याक्सिनेसन लाने हो कि त, त्यो ठाउँमा चाहिँ क्वारेन्टाइन गर्ने हो कि त, अथवा त्यो ठाउँको जङ्गली पशु पन्छीहरूलाई आइसोलेट गर्ने हो, तारबार बन्देज गर्ने हो, अथवा के गर्ने हो त, अथवा ल्याबलाई समुचित परिचालनको लागि चाहिँ ल्याबलाई अलिकति स्ट्रेन्थनिङ पो गर्ने हो कि त, रिजल्ट राम्रो निकाल्नको लागि, यी सबै कुराहरूको लागि चाहिँ निर्देशन दिने काम हुन्छ। निर्देशन भनेको कस्तो निर्देशन हुन्छ त भन्दाखेरि एकैचोटि ए यो गर, यो गर, यसो गर, उसो गर, त्यस्तो निर्देशन होइन। हेर्नुहोस्, यो मिलेर काम गर्ने हो। यो यतिखेर चाहिँ यो चाहिँ तपाईँको चाहिँ माथिल्लो निकायमा बसेका चाहिँ भनौँ न चाहिँ पदीय मर्यादा भएका ठुला पदीय व्यक्तिहरूले तल्लो कर्मचारीहरूलाई थिचोमिचो गरेर हेपेर काम गराउने अवस्था गइसक्यो। अब त्यस्तो छैन, पहिला जस्तो चाहिँ तपाईँको चाहिँ एकदम ब्युरोक्रेसी छैन नेपालमा अहिले होइन। दुई चारवटा अफिसहरूमा अहिले पनि कायम भएको हामीले देख्छौँ, तर त्यस्ता ब्युरोक्रेसीले कहिले पनि अफिस राम्ररी चल्दैन, त्यो कुरा विचार गर्नुहोस्। त्यही भएर अहिले मिलेर काम गर्ने हो। एउटा नाप्रासा लेभलको कर्मचारी र एउटा फर्स्ट क्लासको सहसचिव लेभलको कर्मचारीहरू हातमालो गरेर काम गर्छन्, खुसी साटासाट गरेर काम गर्छन् र काम पनि भएको हुन्छ र त्यसले गर्दाखेरि रिजल्ट पनि देखिन्छ। त्यही भएर पहिला जस्तो अवस्था छैन कि ल माथिल्लो पदले चाहिँ मलाई थिचोमिचो गर्यो, मलाई यसो गर्यो उसो गर्यो, त्यस्तो केही पनि छैन अहिले। तपाईँ मजाले ढुक्कले चाहिँ तपाईँलाई चाहिँ आएको काम गर्न सक्नुहुन्छ। यदि कुनै काम चाहिँ तपाईँलाई गर्न मन लाग्दैन, आउँदैन भने प्रष्ट रूपमा आफूभन्दा माथिल्लो निकायका कर्मचारीलाई भन्नुहोला, ताकि उहाँले चाहिँ तपाईँलाई त्यो फिल्ड उहाँलाई सुइटेबल भएन भने अर्को फिल्डको काम लगाउनुहुन्छ। तर काम त गर्नु पर्यो, जागिर खानु भएको छ, सरकारी तलब खानु भएको छ, पैसो खानु भएको छ सरकारको, भनेपछि तपाईँ त काम नगरिकन बस्न त पाउनुहुन्न, तर तपाईँले आफ्नो विद्यता अनुसारको काम चाहिँ पाउने हो। त्यो कुराहरू चाहिँ सङ्घीय स्वास्थ्य निर्देशक समितिले चाहिँ प्राविधिक समितिलाई भन्छ। अब अर्को के छ त भन्दाखेरि एक स्वास्थ्य प्राविधिक समन्वय समिति छ। अब एक स्वास्थ्य प्राविधिक समन्वय समिति भनेको के हो त भन्दाखेरि चाहिँ यो एउटा चाहिँ प्राविधिक विज्ञहरू विशेष गरी आएर यसमा चाहिँ बसेका हुन्छ सबै अफिसका। जस्तै हेरौँ, यसमा पनि तपाईँको चाहिँ दुईजना अध्यक्ष रहने व्यवस्था चाहिँ छ, एउटा पशु सेवा विभागको महानिर्देशक, अर्को स्वास्थ्य सेवा विभागको महानिर्देशक। त्यसका अलावा यसमा चाहिँ तपाईँको 4 थप अरू महानिर्देशकहरू पनि हुन्छ, जस्तै कृषि विभागको, खाद्य प्रविधि गुण नियन्त्रण विभागको, राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभाग र वातावरण विभाग। यसरी टोटलमा हेर्नुहुन्छ भने यसमा चाहिँ 6 जना महानिर्देशकहरू रहेका चाहिँ छन्। हेर्नुहोस् है, यो चाहिँ वास्तवमा 12 जना सदस्य के अरे 12 जना चाहिँ टोटल यसमा चाहिँ यो चाहिँ प्राविधिक समितिमा रहन्छ 12 जना, र 12 जनामा 6 जना त महानिर्देशकै छ, त्यसपछि उपमहानिर्देशक अनि विभिन्न निर्देशकहरू अनि प्रमुखहरू कार्यालयको अनि विभागको उपसचिव चाहिँ यसको चाहिँ सदस्य सचिव रहने व्यवस्था चाहिँ छ है। त्यही भएर यति ठुला पदीय दायित्व र मर्यादा बोकेका व्यक्तिहरू जब चाहिँ कुनै पनि समितिमा रहन्छ त्यसले त गति लिन्छ लिन्छ होइन, र त्यसले रोग नियन्त्रणको लागि चाहिँ राम्रो काम पनि गर्छ। त्यही भएर यो दुईटा मात्रै यस्ता समिति छन् जुन समितिमा चाहिँ दुईजना अध्यक्षको व्यवस्था गरिएको छ। यत्र धेरै सचिव मन्त्रीज्यूको आफै चाहिँ अध्यक्षता, सचिवज्यूको चाहिँ उपस्थिति र महानिर्देशकहरूको चाहिँ यत्रो टिम भएको यो समितिहरूले चाहिँ तिनवटै जुन चाहिँ ह्युमन हेल्थ छ, वातावरणीय स्वास्थ्य छ र एनिमल हेल्थ छ, तिन तहकै कुरालाई चाहिँ समेट्नको लागि चाहिँ सहयोग पुर्याउने देखिन्छ। र यो समितिको चाहिँ बैठक वर्षको दुई पटक चाहिँ बस्छ है, वर्षको दुई पटक बस्छ। प्रत्येक पटकमा चाहिँ आलो पालो गरेर चाहिँ अध्यक्षता ग्रहण पशु सेवा विभागको महानिर्देशक अथवा स्वास्थ्य सेवा विभागको महानिर्देशकले गर्छन् र आवश्यकता अनुसार चाहिँ काम कर्तव्यमा के हुन्छ त यसको भन्दा यसको काम भनेको एउटा चाहिँ सङ्घीय स्वास्थ्य निर्देशक समितिमा चाहिँ प्रस्ताव पेश गर्ने कि ल हजुर यसो यसो चाहिँ रोग यो देशमा देखियो, जस्तै अब भनौँ न अफ्रिकन स्वाइन फिभर होइन, अफ्रिकन स्वाइन फिभर 2079 सालमा नेपालमा आयो नि त। ल हजुर, यो रोग त उता छिमेकी देशमा इन्डियामा पनि आइसक्यो, जापानमा आइसक्यो, चाइनामा आइसक्यो, हाम्रो देशमा आउन सक्छ, यसको लागि चाहिँ अब हामीले पूर्व तयारी गर्नुपर्छ भन्ने प्रस्तावहरू पेस गर्ने। किन भन्दा न्युज त सबैले सुन्छ, गफ त सबैले गर्छ, मिटिङ त सबै अफिसमा बस्छ, भनेपछि त्यसको निचोडै के हुन्छ कि फलाना कन्ट्रीमा अथवा नेबर कन्ट्रीमा यहाँ यहाँ चाहिँ यो रोग देखा परेछ, भोलि हाम्रो देशमा आउन सक्छ भनेपछि अब यसको जानकारी कसलाई गराउने त? माथिल्लो निकायलाई गराउने। जानकारी पाए बापत त्यो अनुसारको चाहिँ प्रतिकार्य गर्ने कुरामा चाहिँ निर्देशक समितिबाट चाहिँ हामीलाई चाहिँ निर्देशन प्राप्त हुन्छ र त्यो निर्देशन अनुसार चाहिँ हामीले के गर्छौँ त? प्रतिकार्य गर्छौँ। अर्को कुरो के भनिएको छ यसले भन्दा मानव, पशुपक्षी र वातावरणीय स्वास्थ्यको जुन अन्तर सम्बन्ध छ त्यो अन्तर सम्बन्धमा चाहिँ विशेष गरी आएर कुनै चाहिँ समस्या देखिएमा त्यसलाई चाहिँ हामीले चाहिँ निर्देशक समितिमा पेश गर्ने भनेर भनेको चाहिँ छ। जस्तै मानव, पशुपक्षी र वातावरण स्वास्थ्यको अन्तर सम्बन्धमा कुनै रोग देखा पर्यो होइन, र त्यसको चाहिँ रोगले चाहिँ सुरुमा पशुमा देखियो, त्यो पशुको मासु मानिसले खायो, मानिसमा देखियो, अब मानिस मर्यो अथवा चाहिँ त्यसले चाहिँ एकदम चाहिँ वातावरणमा असर पर्यो। त्यही भएर यी सबै सबै कुराहरूको चाहिँ प्रतिवेदन चाहिँ एक स्वास्थ्य निर्देशक समितिमा पेस गर्ने। अर्को छ यसको काम भनेको चाहिँ विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ दातृ निकायहरूलाई चाहिँ प्राविधिक सहयोगलाई अनुरोध गर्ने र अर्को चाहिँ अनुगमन र मूल्याङ्कन गर्ने। कहिलेकाहीँ रोग फैलिन्छ भन्दैमा त्यतिखेर मात्रै दौडिने जुन हाम्रो बानी छ त्यो गलत बानी। हेर्नुहोस्, रोग फैलियो भन्दैमा दौडिने, रोग फैलिएको छैन भने कानमा तेल हालेर सुत्ने जुन बानी छ त्यो चाहिँ नगर्नु होला है। जहिले पनि हामी चाहिँ तदारुकताका साथ रोग नभए पनि हामीले बेला बेलामा स्याम्पल टेस्ट गरिराख्नुपर्छ होइन, स्याम्पल लिइराख्नुपर्छ। र यो चाहिँ सरकारी निकायहरूमा हुन्छ नि, कहिलेकाहीँ चाहिँ काम नभए पनि मान्छे डेटा कलेक्सन गर्न हिँड्छ नि, अनि किसानले के भन्छ थाहा छ? किसानले भन्छ ए सधैँ आउँछ, के के विवरण सोध्छ, दिने चाहिँ केही पनि होइन, अनि गएर चाहिँ मेरो टाइम मात्रै खायो भन्छ कि। यो उसको बुझाइमा चाहिँ के रहेछ भन्दा रोग आएपछि सरकार आउनुपर्ने, अहिले किन आयो भन्ने हुन्छ। हाम्रो बुझाइ के हुन्छ, हामी त अनुगमन मूल्याङ्कन गर्नु पर्यो नि, ल हजुर तपाईँको गाई भैँसी कस्तो छ, के छ, भेडा बाख्रामा कुनै रोग छ कि छैन होइन, कति दुध उत्पादन दिन्छ, कति बजारमा बिक्री गर्नुहुन्छ, अनि सरकारले के चासो, हामीले जति बेचे नि किसानको बुझाइ त्यो हुन्छ। हो, यो हाम्रो चासो किन भयो त भन्दा भोलिका दिनमा कुनै रोग कुनै गाउँमा देखा पो परेको छ कि त, अथवा चाहिँ पशु वस्तुहरूको चाहिँ जुन मासु ओसार पोसारको क्रममा कुनै रोगको लसपस हुन सक्ने पो हो कि त, अथवा चाहिँ क्वारेन्टाइन पोस्टहरूमा, चेकपोस्टहरूमा चाहिँ केही चाहिँ व्यवस्थाको कमी पो छ कि त, भोलि रोग भित्रिने चान्स पो छ कि त। यो कुराहरू चाहिँ हामीले विचार गर्नको लागि नै हामीले चाहिँ स्वास्थ्य रणनीति अनुसार चाहिँ आवश्यकता अनुसार अनुगमन र मूल्याङ्कन गर्ने हो नि त। जस्तै अब यो तपाईँको गढीमाई मेला लाग्दैछ, कति 4-5 वर्षमा हुन्छ जस्तो सुन्नमा आइराखेको छ। अब गढीमाई मेलामा तपाईँको वीरगन्जको त्यहाँ चाहिँ गढीमाई मन्दिरमा चाहिँ राँगाको बलि चढ्छ, हेर्नुहोस्, व्यापक रूपमा चाहिँ राँगा काट्ने चलन छ। अब त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ भोलि गएर चाहिँ ती देशैभरिका राँगा आउँदाखेरि कुनले कुन रोग बोकेको होला के थाहा हुन्छ हामीलाई। त्यही भएर त्यसको अनुगमन मूल्याङ्कनको लागि पशु सेवा विभागबाट यही एक हप्ता अगाडि टिम गएको छ त्यहाँ, र त्यहाँको चाहिँ तपाईँको सिडिओ कार्यालय, त्यहाँको प्रहरी प्रशासन, त्यहाँको चाहिँ क्वारेन्टाइन, त्यहाँको चाहिँ अन्य कार्यालयहरूसँग मिटिङ बसेको छ कि ल अब के गर्ने त, भोलि गएर केही रोगै आइहाल्यो र त्यसले जनमानसमा फैलाउन सक्यो भने त्यसलाई नियन्त्रण कसरी गर्ने त। भनेपछि यो अनुगमन मूल्याङ्कन भनेको चाहिँ वास्तवमा गर्नुपर्छ कि तपाईँ हामी कहिलेकाहीँ अनुगमनमा गयौँ, फिल्ड गयो, काज गयो, यो भने के हो त भन्दा त्यही अनुगमन गर्ने हिँड्या हो होइन। अब अनुगमन गर्न हिँड्यो भने बुझाइ मान्छेको के हुन्छ, ए सरकारी कर्मचारी जहिले अनुगमनमा जान्छन्, जहिले काजमा जान्छन्, यस्ता बुझाइ हुन्छ। त्यो भने भोलिका दिनमा सरकारमा के अरे भोलिका दिनमा देशमा रोग नफैलुन् भन्नको लागि आज गरेको प्रतिकार्य होइन र भने त्यसरी चाहिँ बुझ्नुपर्छ। त्यो कुरा हामीले बुझाउनुपर्छ जनतालाई। त्यो चाहिँ तपाईँको अनुगमन मूल्याङ्कन हो है। त्यही भएर यो सबै कार्यहरू गर्ने कसको काम हो त भन्दाखेरि चाहिँ एक स्वास्थ्य प्राविधिक समितिको हो। यही कुरा मात्रै चाहिँ तपाईँ यसमा राखिएको छ, अरू सबै गफ हानेको छ। त्यही भएर गफको पछाडि म लाग्दिनँ, जस्ट तपाईँलाई भन्न खोजेको ठेट कुरो निर्देशक समिति, प्राविधिक समिति, जुनोटिकका कुराहरू, emerging disease, emerging disease, one health स्ट्राटेजीमा चाहिँ विशेष गरी 3 तहको जुन चाहिँ एनिमल हेल्थ, ह्युमन हेल्थ र इन्भाइरोमेन्टल हेल्थका कुराहरू र पर्यावरणीय प्रणाली अथवा पारिस्थितिक प्रणाली, बास यति पढ्ने। बाँकी सबै गफका कुराहरू छन्, मैले यहाँ धेरै कुरा गरेन। म लास्टमा एकैचोटि जान्छु। के जान्छु त भन्दा यो बाधा अड्काउ फुकाउने अधिकार कसलाई हुन्छ? यो यसमा बाधा अड्काउ फुकाउने अधिकार चाहिँ सङ्घीय एक स्वास्थ्य निर्देशक समितिलाई हुन्छ। किन भन्दा निर्देशक समिति भनेको मन्त्रीज्यूको अध्यक्षतामा हुन्छ। मन्त्रीज्यू भनेको चाहिँ तपाईँको चाहिँ सबैभन्दा माथिल्लो निकायमा बस्ने पदीय दायित्व भएको व्यक्ति हो र चाहिँ उहाँहरू भनेको चाहिँ वास्तवमा चाहिँ जननिर्वाचित प्रतिनिधि हो। त्यस कारणले जनताकै माझमा हामी सेवा पुर्याउन जाँदैछौँ भने जननिर्वाचित प्रतिनिधिले लाएर गर्ने कि नगर्ने त? गर्नै पर्यो नि। र उनीहरूले भनेको त हामीले निर्देशन त मान्नै पर्यो नि। त्यस अर्थले गर्दाखेरि यसमा चाहिँ कुनै बाधा अड्काउ भयो, ल मानौ तिनवटा चाहिँ विभागको मान्छेहरू छ, पशु सेवा विभाग, स्वास्थ्य सेवा विभाग, वन तथा वातावरण। अब कहिलेकाहीँ के हुन्छ भन्दा सबै ठुला बडा हुन्छन्, सबै चाहिँ मनमुटाव हुने चान्स हुन्छ, मै ठुलो तै ठुलो भन्ने अवस्था चाहिँ हुन्छ कहिलेकाहीँ होला होइन। भने त्यस्तो अवस्थामा कहिलेकाहीँ केही मनमुटाव भएर चाहिँ यसले देशैलाई हानि हुन्छ भने त्यस्तो अवस्थामा त मिलाउनु त पर्यो नि त कसैले। भनेपछि त्यो हकमा चाहिँ एक स्वास्थ्य निर्देशक समितिले मिलाउँछ। यति कुरा गरेको छ दफा 11सम्म। अब यस पछाडिको कुराहरू तपाईँहरूलाई मैले धेरै जानकारी गराइनँ। यति चाहिँ इम्पोर्टेन्ट पक्षहरूलाई मैले येलो कलर लगाइदिएको छु, यो चाहिँ तपाईँहरूले बुझ्नु होला है। ल, अब तपाईँहरूको केही प्रश्न छ एक स्वास्थ्य रणनीतिमा भने चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। केही प्रश्नहरू साथीहरूले गर्नुभएको चाहिँ छ, म त्यसको एन्सर चाहिँ दिँदै गर्छु यहाँ। जस्तै ल ठिक छ, गुड इभिनिङ सबैजनालाई, गुड इभिनिङ। चन्द्रजीले लेख्नु भएको छ यो 70 हो कि 60 हो सर भनेर भन्नुभएको छ चन्द्रजी। एक स्वास्थ्य रणनीति अनुसार भन्यो भने चाहिँ 70% भन्नु होला, अनि केही पनि दिएन भने चाहिँ 60% जुनोटिक रोग हो भने चाहिँ टिक लाउनु होला है। ल, अर्को छ यशोदाजीले लेख्नु भएको छ, जिल्ला पशु सेवा कार्यालय कतिवटा छन् सर भन्नुभएको छ। जिल्ला पशु सेवा कार्यालयहरू 0 है, छँदै छैन जिल्ला। जिल्ला त्यतिखेर चाहिँ सङ्घीयतामा जब देश गयो त्यतिखेर चाहिँ तपाईँको जिल्ला हटेर गयो र सबै अहिले चाहिँ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अथवा पशु सेवा कार्यालयको नाममा बागमती प्रदेशमा चाहिँ नाम चाहिँ परेको चाहिँ छ। त्यही भएर जिल्ला पशु सेवा कार्यालय छैन। जिरो अप्सन छ भने जिरोमा टिक लाउने। यदि जिरो अप्सन भएन र कहिलेकाहीँ पुरानो क्वेसन ब्याङ्कबाट क्वेसन काटेको रहेछ भने त्यतिखेर चाहिँ आयो भने तपाईँले 77 जिल्लामा चाहिँ टिक लाउनु पर्ने हुन्छ। ल, यसको चाहिँ लागू डेट कति हो भनेर भन्नुभएको चाहिँ छ। अब यो लागू डेटका कुराहरू चाहिँ यसमा चाहिँ के पनि आएको चाहिँ छैन है। तपाईँहरूको चाहिँ लागू डेटका कुराहरू सोध्नु भएको छ। अब यसको जुन चाहिँ यो नियम चाहिँ बनेको दिनबाट लागू हुनेछ भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्ने हुन्छ है। अब त्यस्तो केही लिखित रूपमा कतैबाट आइदिएको भए मैले तपाईँलाई भन्थेँ, तर यहाँ के पनि लेखेको छैन यो रणनीतिमा। त्यही भएर मैले तपाईँलाई चाहिँ यो नियम लागू जुन दिन मितिमा बन्यो त्यही मितिबाट लागू भयो भनेर बुझ्नुपर्छ। कृष्णबहादुर रावलजीले लेख्नु भएको छ, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कतिवटा छन् सर भनेर भन्नुभएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तपाईँको चाहिँ यो 66वटा अहिलेलाई मान्नुहोस्, किन भन्दा पहिला 62वटा चाहिँ थियो, सबैभन्दा सुरुमा 47वटा चाहिँ थियो, अहिले 66वटा भइसकेको छ। कोशी प्रदेशमा चाहिँ पहिला 8वटा थियो भने अहिले 14वटा गरिसकेको चाहिँ छ। त्यही भएर चाहिँ यो अलिकति यो नम्बरको हिसाबले चाहिँ तपाईँको चाहिँ घटबढ भइराखेको हुन्छ यसको सङ्ख्या। अब अहिलेलाई चाहिँ तपाईँको चाहिँ 66वटा चाहिँ भेटनरी अस्पताल पशु सेवा विज्ञ केन्द्रलाई चाहिँ हामीले मानौँ। अर्को लेख्नु भएको चाहिँ छ दीपक बल्यारजीले, सङ्घीय एक स्वास्थ्य निर्देशक समितिको बैठक कति सालमा बस्छ सर? निर्देशक समितिको बैठक चाहिँ वर्षको एकपटक मान्नुहोस् हैन। यहाँ त लेख्न चाहिँ कोड गरेको चाहिँ छैन। कोडमा एउटा मात्रै के भनेको थियो, मैले अघि तपाईँहरूलाई सो गरिदिएको चाहिँ थिएँ कि सङ्घीय एक स्वास्थ्य निर्देशक समितिको बैठक त नभनौँ, यसमा चाहिँ बैठक आवश्यकता अनुसार बस्न सक्नेछ भनेर लेखेको चाहिँ छ। तर मन्त्रीहरूले प्रत्येक वर्ष आलो पालो गर्नेछ भनेको छ नि त। प्रत्येक वर्ष आलो पालोको अर्थ नै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ वर्षको एकचोटि त बस्ला नि त, के त्यति नबसे त के काम गर्ने त हैन। त्यही भएर वर्षको एकचोटिमा टिक लगाएर आउनु होला भयो भने। तर बैठक आवश्यकता अनुसार दुईचोटि बस्नु परे बस्न सक्छ है, तर कम्तीमा पनि एकचोटि चाहिँ वर्षको बस्नै पर्छ है, त्यसरी चाहिँ बुझ्नुपर्छ। अब वैशाख त अब कहिलेकाहीँ दुई तिनवटा रोगहरू महामारी रोगहरू आक्वाई हुन्छ, जस्तै अस्ति मात्रै हेर्नु न पानी परेको बेलामा चाहिँ होइन, तपाईँको चाहिँ भनौँ न जहिले पनि असार साउनमा पानी पर्छ भने गएर दसैँको बेला पानी परिदियो होइन। भनेको जोखिम भने त कहिले पनि बाजा बजाएर आउने होइन नि, ए म भोलि आउँदैछु तिमीहरू चाहिँ सतर्क हो भन्छ त जोखिम भन्दैन नि त। त्यही कारणले गर्दाखेरि बैठक जोखिम जहिले आउँछ त्यतिखेर बस्छ है, त्यो कुरा हो। यो चाहिँ तपाईँहरूलाई मैले यसमा भने। अर्को चाहिँ तपाईँको क्वेसन यहाँ साथीहरूले राख्नु भएको छ, ए ल ठिक छ, दिपकजीसम्मकोले राख्नु भएको रहेछ। यति चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। मैले तपाईँहरूलाई एउटा चाहिँ बधशालाको चाहिँ एउटा मैले भनौँ न एउटा उ गर्ने भनेको चाहिँ थिएँ, भिडियो एउटा चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउने भनेको चाहिँ थिएँ। त्यसलाई मैले चाहिँ तपाईँहरूलाई चाहिँ मैले यहाँ थोरै मसँग एउटा भिडियो छ, मैले सधैँ सम्झिराखेको हुन्छु तर बिर्सी पनि राखेको हुन्छु, देखाउनु पर्ने हो, अस्ति नै पढाउँदै गर्दाखेरि देखाउनु पर्ने हो तर मैले त्यो बिर्सेँ। अब मैले तपाईँहरूलाई चाहिँ एकैछिन है, कहाँको थियो भन्दा एउटा भिडियो छ होइन, मैले यहाँ सो गरिदिन्छु तपाईँहरूलाई। एकछिन बधशालामा यसो हेर्नुपर्छ है।
काठमाडौँको नयाँ बजार स्थित भ्याली कोल्ड स्टोरले आफ्ना ग्राहकहरूलाई ब्रोइलर कुखुराको
ल यहाँबाट हेरौँ है, यो तपाईँहरूलाई चाहिन्छ पनि। हेर्नुहोस् कसरी चाहिँ मासु प्रशोधन गर्दैछ यो एउटा प्राइभेट कम्पनी।
काठमाडौँको नयाँ बजार स्थित भ्याली कोल्ड स्टोरले आफ्ना ग्राहकहरूलाई ब्रोइलर कुखुराको हाइजेनिक मासु बिक्री वितरण गर्दै आएको लामो समय भइसकेको छ। यसै क्रममा समयको माग अनुरूप भ्याली कोल्ड स्टोरले समय सापेक्ष आफ्ना उपभोक्ताहरूको लागि अन्तर्राष्ट्रिय पशुपन्छी बधशालामा हुनुपर्ने सम्पूर्ण कुरालाई ध्यानमा राखी आधुनिक बधशालाबाट ब्रोइलर कुखुराको मासु उत्पादन गरी बिक्री वितरण प्रक्रिया थालेको छ। यो हो बालाजु औद्योगिक क्षेत्रभित्र विक्रम सम्वत 2068 सालमा स्थापना गरिएको भ्याली कोल्ड स्टोरको उत्पादन शाखा। यहाँबाट आधुनिक प्रविधि एवं मेसिनद्वारा ब्रोइलर कुखुराको मासु उत्पादन गरिन्छ। यहाँ वध गर्ने रहेका कुखुराहरू पशु चिकित्सकको निरीक्षणमा हुर्काइएका हुन्छन्। यसरी ल्याइने कुखुराहरू बधशालाको हाताभित्र प्रवेश गरेपछि कुखुरा ल्याइएका ढुवानीका ट्रकसहित कुखुराको तौल लिइन्छ। कुखुरा वध गर्नु अगाडि पनि कुखुरा स्वस्थ छ वा छैन भनी त्यसको विज्ञहरूद्वारा जाँच गरिन्छ। विशेषज्ञहरूद्वारा जाँच गरिए पश्चात एन्टिमोर्टम एक्जामिनेसनमा पास भएका कुखुराहरूलाई बर्ड ह्याङ्गिङ एरियामा ल्याइन्छ। झुन्ड्याइएका कुखुराहरू बिस्तारै बिस्तारै अघि बढ्दै स्टनिङ पोइन्टमा पुग्दछ। यहाँ कुखुरालाई बेहोस बनाइन्छ अनि कुखुराको वध गरिन्छ। वध पश्चात कुखुराको सबै रगत ड्रेन आउट गरिन्छ। ड्रेन आउट गरे लगत्तै स्याकलिङ ट्याङ्कको निश्चित तापक्रम भएको पानीमा आवश्यक समयसम्म डुबाइन्छ। डुबाएर यहाँबाट निस्किएका कुखुराहरू प्लकरमा प्रवेश गर्दछ। प्लकरले कुखुराको प्वाँखको साथै दुई लेयर छाला पनि सफा गर्ने काम गर्दछ। यसरी सफा गरिएका कुखुरामा ब्याक्टेरियल लोड समेत कम हुन जान्छ। यसपछि प्लकिङ मेसिनबाट सफा गरिएका कुखुराको स्याकल अघि बढ्छ। यसरी नै कुखुरा प्री इभास्ट्रेसन वास भई कुखुराको हेड पुलिङ गर्ने काम हुन्छ। यस पश्चात ह्यान्ड कटरको प्रयोग गरी कुखुराको आन्द्रा भुँडी निकाल्ने काम हुन्छ। आन्द्रा भुँडी निकालिसकेपछि स्वचालित मेसिनद्वारा नै कुखुराको फोक्सो निकाल्ने काम पनि गरिन्छ। यसरी नै मेसिनद्वारा कुखुराको खुट्टा काट्ने काम पनि गरिन्छ। यस प्रकार वध गरिएका कुखुरा सफा गरिएपछि आइस पानीमा कुखुरालाई राखेर वेट चिलिङ अर्थात् चिस्यान गरिन्छ। यहाँ छेउ ड्रेस चिकनमा 4 डिग्रीदेखि 5 डिग्री सेन्टिग्रेडसम्म चिस्यान रहेको पाइन्छ। यसरी चिस्यान गर्दा कीटाणु सङ्क्रमणबाट सुरक्षित रहनुका साथै मासुको हाइजेनिक गुण स्तर पनि कायमै रहन्छ। यहाँ चाहिने आवश्यक आइस पनि भ्याली कोल्ड स्टोरले मेसिन आफ्नै उत्पादन शाखामा स्थापना गरी आइस उत्पादन गर्ने गर्दछ। मासुमा क्वालिटी पनि अर्थात् खाने योग्य छ वा छैन भन्ने क्वालिटी चेकका लागि आफ्नै उत्पादन शाखामा अवस्थित प्रयोगशालामा मासु लगेर ल्याब टेस्ट गरिन्छ। ल्याब टेस्ट पश्चात खान योग्य फ्रेस चिकन तयार भएको निर्क्यौल गरी स्लटर हाउसबाट वध गरिएका ड्रेस चिकन मासु अलग्याइने कक्षमा लगिन्छ। यहाँ प्रुन डिबोनिङ सेमी अटोमेटिक मेसिनद्वारा कुखुराको मासुलाई डिबोनिङ अर्थात् विभिन्न आइटममा छुट्याइने काम गरिन्छ। यो मेसिन भ्याली कोल्ड स्टोरले एक वर्ष अघि मात्र स्थापना गरी सञ्चालनमा ल्याएको हो। यस मेसिनबाट मासुको भाग अलग्याइँदा मासुमा हुनुपर्ने आवश्यक गुण कायमै रहने र छिटो पनि हुने हुनाले मासुको कुनै पनि गुणस्तरमा कमी हुन पाउँदैन। यो मेसिन अमेरिकन मिन कम्पनीबाट निर्मित मेसिन हो। प्रति घन्टा 900 वटा कुखुरा डिबोनिङ गर्न सक्ने क्षमता यो मेसिनले राख्दछ। यस मेसिनद्वारा कुखुराका विभिन्न अङ्ग अलग्याइन्छ, जस्तै boneless breast, boneless leg, drum stick, chicken wings, chicken लली र चिकन विङ्स रहेका छन्। यसै गरी भ्याली कोल्ड स्टोरले मोमो बनाउने मेसिन पनि स्थापना गरेको छ। स्वस्थकर र सफा ढङ्गद्वारा उत्पादित तयारी चिकन मोमो यस मेसिनले निरन्तर रूपमा उत्पादन गर्दछ। यसको उत्पादन क्षमता प्रति घन्टा 1200 देखि 1300 गोटासम्म मोमो उत्पादन गर्न सक्ने रहेको छ। मेसिनका साथै स्वस्थ र सफा तरिकाले मानिसद्वारा हातबाट पनि यहाँ मोमो उत्पादन गरिन्छ। उत्पादित मोमोलाई कोल्ड गरी आवश्यक अचारसहित प्याकेज गरिन्छ। यहाँ उत्पादित मोमो सफा रहेको र खाँदा स्वादिलो हुने पारखीहरूबाट थाहा हुन आउँछ।
त्यसैगरी ससेज उत्पादनमा पनि भ्याली कोल्ड स्टोरले बबल चपर मेसिन मार्फत इमल्सन चिकन ससेज उत्पादन गर्दै आइराखेको छ। यो मेसिनले उच्च गुणस्तरको ससेज हाइजेनिक तरिकाले उत्पादन गर्दछ।
अब यो प्रक्रियाहरू चाहिँ अब यस्तै हो है। यो तपाईँहरूको यो चाहिने कुराहरू कसरी प्रोसेसिङ हुन्छ हैन, एउटा त सानो एउटा इक्जाम्पल हो हैन, अस्ति हामीले सबै पढ्यौँ र प्रोसेसहरू चाहिँ तपाईँले यहाँ मैले जुन देखाइदिएको छु यसले गर्दाखेरि तपाईँलाई अलिकति क्लियरिटी हुन्छ। यसले पढाइको शैली यस्तो पनि हुनुपर्छ कि कतिपय कुराहरूमा मुड फ्रेस गर्ने हिसाबका यस्ता चाहिँ भिडियोहरू पनि हेर्नु होला पढ्दाखेरि। म केही कुराहरू तपाईँहरूलाई लिङ्कहरू पनि यहाँ ग्रुपमा हालिदिन्छु, तपाईँहरू त्यो क्लिक गरेर हेर्ने पढ्ने र चाहिँ जहिले पनि लोकसेवा केन्द्रित भएर अगाडि बढ्ने है, त्यो हिसाबले हो। ठिक छ, यो ग्रुपमा पनि मैले लगाइदिन्छु तपाईँहरूको यो उसमा मलाई आएको चाहिँ छ। र मैले यहाँ एउटा लेख्नु भएको छ सर यो 62 पहिला 62 थियो, 68 यो के अरे उसमा हाम्रो कोशी प्रदेशमा चाहिँ गएको वर्ष चाहिँ 8वटा थियो, अहिले 14वटा गरेको छ, चाहिँ 6वटा थपेको छ। ठिक छ त। ए 68 भएको छ, 62 प्लस 6 68 हो। ठिक छ चन्द्रजी, मैले अहिले चाहिँ अघि 66 भने है झुकेर, 68 हो है साथी हो। म भन्न त भनेको थिएँ कोशी प्रदेशमा 8बाट 14 भएको छ, हिसाब गर्दाखेरि त्यो चाहिँ तपाईँको भन्दाखेरि 66 पुगेछ होला, 68 नै हो चन्द्रजी है, यसलाई नझुक्यौँ। ठिक छ। भिडियो राम्ररी बुझिएन भन्नुभएको छ, पुरै ससेस ससेस हेर्नु भएपछि त कहाँ बुझिन्छ त, चिजको अगाडि नै थियो होइन, ससेसहरू प्रोडक्टहरू भने चाहिँ त्यति मैले उ गरिनँ। ठिक छ, नआत्तिनुहोस्, तपाईँलाई ग्रुपमा हालिदिन्छु, तपाईँहरूले हेर्नु होला है। मैले किन भन्दा अब यहाँ एउटा सानो इक्जाम्पल दिएको कि तपाईँहरूले पढ्ने शैलीमा यस्ता कुराहरू पनि तयारी गर्नुहोस्। कहिलेकाहीँ पढ्दाखेरि अप्ठ्यारो हुन्छ तपाईँहरूलाई, पढेको हुन्छ किताबमा एउटा कुरो, त्यसको केही कतै हेरिदिन पाए, भिजुअल हेरिदिन पाए यसले मलाई झन् बुझिन्थ्यो कि भन्ने बुझाइ पनि हुन्छ कि, त्यही भएर मात्रै मैले तपाईँहरूलाई यस्ता यस्ता किसिमका भिडियोहरू हेर्नु होला यो कुराहरू चाहिँ भने। ल ठिक छ, क्लियर साउन्ड आएन सर भिडियोको भन्नुभएको छ, म लिङ्क हालिदिन्छु, त्यो लिङ्क हेर्नुहोस्, क्लियर भइहाल्छ है। ओके ल, अब मैले तपाईँहरूलाई अब मैले ढिला नगरिकन एउटा सानो आज अब 8:30 भइहाल्यो, एउटा सानो चाहिँ भ्याइन्छ हामीले चाहिँ पन्छी पालन नीति भनेर चाहिँ छ एउटा। त्यो पन्छी पालन नीति चाहिँ म तपाईँहरूलाई चाहिँ केही चाहिँ जानकारी गराइदिन्छु। र 2068 सालमै आएको हो यो पन्छी पालन नीति होइन। र यसमा केही कुराहरू कुनै सिलेबसमा हालेको छ, कुनैमा छैन। त्यही कारणले गर्दाखेरि अब जुन टपिक चाहिँ तपाईँको सिलेबस पोइन्ट अफ भ्यूले जुनमा राखेको छ त्यसलाई त्यसमा चाहिँ हेर्नु होला होइन। र यसमा मैले तपाईँलाई स्क्रिन सेयर अब म गर्दैछु यो पन्छी पालन नीतिको। ल, अब यो पन्छी पालन नीति भने 2068 सालमा आएको हेर्नुहोस् है, 2068 सालको चाहिँ पुस 1 गते स्वीकृत भएको यो। र यो मेरो साउन्ड त सुनिराख्नु भएको छ है सबैले है, ठिक छ। अब मैले यहाँ पन्छी पालन नीतिमा चाहिँ तपाईँलाई थोरै पन्छी सन्छीको जानकारी म तपाईँलाई चाहिँ गराइदिइराखौँ पन्छी पालन नीतिमा। र यो के हुन्छ त यो पन्छी पालन नीतिमा भन्दाखेरि चाहिँ वास्तवमा भन्यो भने यो जुन चाहिँ यो कुखुराको हकमा चाहिँ यो ल्याएको चाहिँ हो। विशेष गरी पन्छी भनेको चाहिँ वास्तवमा सबै चिज पर्छ होइन, तर यो कुखुराको हकमा चाहिँ ल्याएको चाहिँ हो। र यसमा के भनिएको छ त भन्दाखेरि चाहिँ राष्ट्रिय कृषि नीति 2061 र कृषि व्यवसाय प्रवर्धन नीति 2063 को परिधिभित्र रहेर चाहिँ यो पन्छी पालन नीति चाहिँ जारी भएको हो है। र यो पन्छी पालन नीतिमा विगतमा के कस्ता प्रयासहरू भए क्वेसन ठोकिराखेको छ चाहिँ होइन, तपाईँको चाहिँ एकचोटि यसमा क्वेसन आएको चाहिँ थियो है कि सबैभन्दा पहिला चाहिँ ह्याचरी कुन चाहिँ स्थापना भयो भन्ने कुराहरू आएको थियो। सेन्ट्रल ह्याचरी भनेर चाहिँ तपाईँहरूले यहाँ लेखिएको चाहिँ छ, यहीँबाट आएको क्वेसन हो। त्यही भएर साना साना कुराहरू पनि तपाईँलाई सोधिराखेको हुन्छ कि हेर्नुहोस्। अब यो यत्रो चाहिँ यहीँ पन्छी पालनको यो ठाउँबाट यो क्वेसन सोध्छ भन्ने कसैले परिकल्पना गरेको चाहिँ थिएन होइन। त्यही भएर मैले विद्यार्थीहरूलाई पहिले पनि मैले अन्डरलाइन गरेर पहेँलो लगाएर पठाइदिएको हो त्यो नोट, तर पनि बिगारेँ, किन भन्दाखेरि अब यो सिरियसनेस नै भएन। त्यही भएर तपाईँहरूलाई पनि।
पनि म भन्दैछु, जति नोटमा मैले अन्डरलाइन गरेर कलरफुल गरेर लगाइदिएको छु त्यति चाहिँ तपाईँले चाहिँ नछोडिकन पढ्नुहोस् है। क्वेसन जहाँबाट पनि ठोकिराखेको हुन्छ, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ। विगतमा कस्ता प्रयास भए त पन्छी पालनमा भन्दा आजभन्दा करिब 14 के अरे यो 60 वर्ष भनौँ, 60 त नभनौँ, लगभग लगभग 65 भनौँ है, 65 वर्ष अगाडिको कुरा हो। यो 65 वर्ष अगाडि चाहिँ बाट चाहिँ नेपालमा चाहिँ कुखुरा पालनको चाहिँ सुरुवात भएको रहेछ। भनेको चाहिँ विक्रम सम्वत 2014 सालमा नेपालमा चाहिँ आधुनिक कुखुरा पालनको चाहिँ सुरुवात भएको रहेछ। यो क्वेसन पनि सोधेको चाहिँ छ कि नेपालमा आधुनिक कुखुरा पालनको सुरुवात कहिले भयो भनेर क्वेसन सोधेको चाहिँ छ। त्यो नेपालमा आधुनिक कुखुरा पालनको सुरुवात भनेको विक्रम सम्वत 2014 सालमै भएको हो। त्यतिखेर चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो देशमा black Minorca, Rhode Island red, New Hampshire र व्हाइट लेगन जातका कुखुराहरू आयात गरिएको थियो, जसमध्ये सबैभन्दा पहिलो पटक नेपालमा पाइला टेकेको चाहिँ न्यू हेम्पसायर जातको कुखुराले हो। यो क्वेसन पनि सोधेको चाहिँ छ है। त्यही भएर यो वास्तवमा भन्ने हो भने चाहिँ यो न्यू हेम्पसायर जातको कुखुरा जुन चाहिँ हामीले चाहिँ 2014 सालमा ल्याइयो, त्यो चाहिँ वास्तवमा भन्ने हो भने अहिले पनि यो चाहिँ एकदम राम्रो अवस्थामा चाहिँ छ न्यू हेम्पसायर। र अहिले पछिल्लो चरणमा दुईटा कुखुरालाई नेपाल सरकारले सूचीकृत गरेको चाहिँ छ, न्यू हेम्पसायर र ब्ल्याक अस्ट्रालोप विदेशी जातको कुखुरामा है। त्यही भएर यो न्यू हेम्पसायर जात चाहिँ यो क्वेसन सोधेको छ, तलका मध्ये कुन जातको कुखुरा नेपालमा सबैभन्दा पहिलो पटक ल्याइएको न्यू हेम्पसायर। यदि त्यो ठाउँमा न्यू हेम्पसायर अप्सन दिएन भने त्यतिखेर तपाईँ ब्ल्याक मिनर्का, रोडी आइल्यान्ड रेड र व्हाइट लेगनमा जे दिएको छ त्यसलाई चाहिँ टिक लाउनु होला, कुनै एउटा दिन्छ। यदि चारवटै दिएको छ यो र चाहिँ कुनै एउटा टिक लाऊ भन्छ भने न्यू हेम्पसायरमा जाने, यदि तिनवटा दिएको छ र माथिका सबै दिएको छ भने माथिका सबैमा टिक लगाउने। त्यो तरिकाले चाहिँ तपाईँले चाहिँ लोकसेवामा टिक लाउनुपर्छ। अब यो जुन कुखुरा ल्यायो 2014 सालबाट चाहिँ बिस्तारै गरेर चाहिँ यो जो माउ कुखुराहरू ल्याएको थियो, यो माउ कुखुराहरूले चाहिँ के गर्यो त अन्डा दियो र अन्डा दिइसकेपछि अब त्यो अन्डालाई त ह्याचिङ गर्नु पर्यो र त्यो ह्याचिङ गरेको अन्डालाई अन्डाबाट जुन चल्ला निस्किन्छ त्यो त अब नेपालमा चाहिँ राखेर त्यसबाट चाहिँ नयाँ नयाँ चाहिँ अरू पनि त्यसको चाहिँ उत्पादन बढाएर चाहिँ अरू चाहिँ चल्लाहरू विकास गर्नु पर्यो भन्ने उद्देश्यले चाहिँ विक्रम सम्वत 2017 सालमा चाहिँ बाराको परवानीपुरमा सेन्ट्रल ह्याचरी चाहिँ स्थापना भयो। बाराको परवानीपुरमा जुन सेन्ट्रल ह्याचरी स्थापना भयो, यो पहिलो सेन्ट्रल ह्याचरी हो है, स्थापना भएको यो ह्याचरी चाहिँ पहिलो ह्याचरी हो नेपालमा स्थापना भएको। र यो ह्याचरी चाहिँ तपाईँको चाहिँ ले के गर्यो त भन्दाखेरि न्यू हेम्पसायर जातका माउ चल्लाहरू चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ निकाल्ने काम पनि गरे र पछि विदेशबाट चाहिँ अन्य यति मात्रै निकालेर त भएन नि त, अरू पनि त माग आयो, त्यही भएर चाहिँ अरू पनि न्यू हेम्पसायर जातको माउ चल्लाहरू चाहिँ आयात गरे विदेशबाट। र चल्ला आयात गर्ने माउ चल्ला है, प्यारेन्ट चल्ला भनेको यसले प्यारेन्ट चल्ला आयात गर्ने र त्यो आयात गरेको चल्लालाई हुर्काउने र त्यहाँबाट चाहिँ अन्डा उत्पादन गर्ने र त्यो अन्डालाई चाहिँ ह्याचिङ गर्ने। यो चाहिँ तरिकाले जब चाहिँ देशमा चाहिँ जब चाहिँ गति लियो, त्यो गति लिइसके पछाडि निजी क्षेत्रहरू पनि यसमा चाहिँ अग्रसर देखिए। त्यसपछि है निजी क्षेत्रहरू पनि अग्रसर देखे र निजी क्षेत्रहरूको अग्रसरतामा चाहिँ उन्नत नस्लका लेयर्स र ब्रोइलर चल्लाहरू पनि बाहिरबाट आयात गरियो। अनि जब ब्रोइलर र लेयर्स चल्लाहरू बाहिरबाट आयात गरे त्यसपछि त्यसको बिक्री वितरणको कार्य चाहिँ विक्रम सम्वत 2019 सालबाट भयो। हेर्नुहोस् है इतिहास, 2014मा चाहिँ आधुनिक कुखुरा पालनको सुरुवात भएको, 2017मा चाहिँ सेन्ट्रल ह्याचरीको स्थापना भएको र ह्याचरीले जुन चल्ला उत्पादन गर्यो त्यो चल्लालाई चाहिँ तपाईँको चाहिँ बिक्री वितरणको कार्य चाहिँ 2019बाट भएको है। यसरी चाहिँ बिस्तारै बढ्दैछ। र त्यसपछि यति चाहिँ तपाईँको चाहिँ चल्ला चाहिँ पाल्ने किसानहरू अग्रसर भए, विशेष गरी चितवन जिल्ला है। चितवन जिल्लालाई पोल्ट्री हब किन भनिन्छ त भन्दा चितवन जिल्लाका किसानहरू विशेष गरी आएर यो पोल्ट्री पालन क्षेत्रलाई अगाडि बढाउनमा ठुलो योगदान छ उसको। पोल्ट्री सेक्टर जुन चाहिँ प्राइभेट सेक्टरले यसको लिडिङ गरिराखेको चाहिँ छ, त्यो वास्तवमा भनेको चाहिँ नेपालको 50% जति कुखुरा चाहिँ चितवनबाटै उत्पादन हुन्छ। त्यही भएर यो चाहिँ वास्तवमा चाहिँ जब चाहिँ 2019 सालपछि चल्ला वितरणको कार्य सुरु भयो, त्यसपछि किसानहरूले भनौँ न एक तरिकाले चाहिँ चल्ला किने, दुई चारजनाले पाले। सुरु सुरुमा अब कुखुरा त खानै हुँदैन भन्ने हाम्रो धार्मिक परम्पराहरू पनि थियो र पछिल्लो चरणमा चाहिँ मान्छेहरूले कुखुरा चाहिँ सस्तोमा पाए, मिट एउटा जुन प्रोटिनको राम्रो स्रोत हो भन्ने कुराहरू प्रसार भयो मिडियाहरूबाट। त्यसले गर्दाखेरि सस्तोमा पनि चाहिने र मासुको टेक्स्चर क्वालिटी सबै मेन्टेन भएको प्रोटिनको स्रोत हो भने why not फर पोल्ट्री भन्ने हिसाबले चाहिँ मान्छेहरूले पोल्ट्री खान थाले। र यसले गर्दाखेरि हाम्रो चाहिँ यो भनौँ न एउटा विक्रम सम्वत 2040 साल पछाडि त पन्छी पालनले चाहिँ व्यावसायिक गति लियो। त्यही भएर व्यावसायिक कुखुरा पालन, नेपालमा आधुनिक कुखुरा पालनको सुरुवात भन्यो भने 2014 सालमा टिक्लाउनु होला। नेपालमा व्यावसायिक कुखुरा पालनको सुरुवात भन्यो भने 2040 सालमा टिक्लाउनु होला, किनभने 2040 पछाडि चाहिँ व्यवसायीकरणले गति लियो। वर्तमान स्थिति भनेको मैले अस्ति तपाईँहरूलाई त भनिनँ, अब म तपाईँहरूलाई विशेष गरी पशुपन्छीको जुन डाटा पढाउँछु, पशुपन्छी डायरी 2081, कृषि तथा पशुपन्छी डायरी 2081को, त्यो डेटामा चाहिँ तपाईँको लागि चाहिँ अहिले चाहिँ कुखुराको अवस्था कति छ भन्ने कुराहरूको बारेमा त्यहाँ चाहिँ लेखेको छ। कति हामीसँग लेयर छ, कति ब्रोइलर छ, कति अन्डा पारिराखेको छ, कति मासु उत्पादन छ कुखुराबाट, यी सबै कुराहरू त्यहाँ छ। कुखुराको मासुले चाहिँ नेपालमा पहिलो स्थान ओगटेको छ। सबैभन्दा बढी कुखुराको मासु उत्पादन हुन्छ। गति लियो नि त 40 सालपछि, त्यसपछि मासु उत्पादनको तीव्रता बढ्यो र यसरी चाहिँ काम यसमा चाहिँ भइराखेको चाहिँ छ। अब यो वर्तमान अवस्थामा त्यतिखेरै जान्छु, यो लेटेस्ट डाटा भन्छु, यो 78-68 सालको डेटा पढेर काम छैन, त्यही भएर मैले यहाँ मेटिदिएको छु। यसका चुनौतीहरू हेर्नुहुन्छ भने अब वास्तवमा छिमेकी मुलुक चाहिँ हाम्रो लागि चुनौतीको विषय छ कि यसमा, किनभने छिमेकी मुलुकमा चाहिँ कुखुरा सस्तोमा उत्पादन हुन्छ, त्यही कुखुरा हाम्रो देशमा चाहिँ महँगोमा उत्पादन हुन्छ। अनि खुल्ला बोर्डर नाका छ, अनि त्यो बोर्डर नाकाबाट चाहिँ किसानहरू, नेपाली किसानहरू दाजुभाइहरूले चाहिँ आफू नपालेर त्यो इन्डियाले पालेको मेहनत गरेको किनेर नेपाली पैसा बाहिर जाने अनि उतैबाट किनेर ल्याउने अनि चाहिँ बेच्ने काम गरिराखेको चाहिँ छ। त्यही भएर खुल्ला नाका बोर्डर सिमानाले चाहिँ हामीलाई ठुलो चुनौती र समस्या थपेको चाहिँ छ, जुन कुरा चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न जरुरी चाहिँ हामीले देख्छौँ। यसमा चाहिँ विशेष गरी जुन बाहिरबाट आउने आयात गरिएका कुखुराहरू छन्, त्यसले चाहिँ नेपालको ठुलो धनराशि विदेशिएको अवस्थामा चाहिँ हामीले त्यस्ता कुराहरूलाई कम गर्नको लागि विभिन्न पोल्ट्री महासङ्घहरू चाहिँ अग्रसरतामा रहेको, क्वारेन्टाइन चेकपोस्टहरू चाहिँ तपाईँको कार्यशीलतामा रहेको भए तापनि तपाईँको सबै ठाउँमा त क्वारेन्टाइन चेकपोस्ट छैन, खुल्ला बोर्डर नाका छ। यसले गर्दाखेरि तपाईँको चाहिँ दुई चारजना व्यापारीहरू इन्डियासँग साटखेल गरेर चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ मार्केटलाई चाहिँ डाउन गरिराखेको चाहिँ छ। त्यही भएर हामी अब त्यो ठुलो राष्ट्रसँग कम्पिटिसन गर्न त सक्दैनौँ, तर हाम्रै देशभित्र उत्पादन भएका चिजलाई त हामीले त बाहिरबाट रोकिदियो भने त मान्छेले आखिर हाम्रै देशको खान्छ नि त। त्यो कुरा त हामीले गर्नुपर्ने हो नि त। त्यो कुराहरूमा हामी चुकिराखेका चाहिँ छौँ। अर्को कुरो के छ त भन्दा हामीले कुखुरा नेपालमा पाल्छौँ, उत्पादन गर्छौँ, तर कुखुरा उत्पादन गर्न पाल्नको लागि चाहिने सबै र मटेरियलहरू हामी बाहिरबाट ल्याइराखेका छौँ। यसको अर्थ के भयो त? आखिर र मटेरियल ल्याएर तपाईँ यहाँ मेहनत गर्नुभन्दा बाहिरबाट कुखुरा ल्याएर डाइरेक्ट भइगयो नि, मेहनत नै गर्नु पर्दैन। मैले यो किन भन्दैछु भन्दाखेरि हाम्रो गल्ती कहाँ भइरहेको छ त, हामी कच्चा पदार्थ पनि बाहिरबाट निर्भर भइरहेका छौँ। हाम्रो देशमा चाहिँ त्यत्रो चाहिँ मेन पावर उत्पादन भएको छ, त्यत्रो कृषि क्याम्पसहरू छ। हामी चाहिँ जहिले पनि कुखुराको लागि चाहिँ जुन कच्चा पदार्थ मकैको कुरा हुन्छ, भटमासका कुरा हुन्छ, अब हामीले बाहिरबाट न्युजिल्यान्डबाट भटमास आउँछ, ब्राजिलबाट मकै आउँछ, अनि त्यही तपाईँको चाहिँ कच्चा पदार्थहरूमा चाहिँ अरू पनि चिजहरू जुन चाहिँ मिसाइन्छ, लाइसिनहरू अथवा मिथोनिनहरू, एमिनो एसिडहरू सबै बाहिरबाट ल्याउँछौँ हामी, इभन बोन मिल पनि बाहिरबाट ल्याउँछौँ। अनि यो गरेपछि त कसरी चाहिँ देशको उँभो लाग्छ त? पोल्ट्रीले खाने कच्चा पदार्थ पनि हामी हाम्रै ठाउँमा माटोमा चाहिँ मकै रोपेर, भटमास रोपेर त्यहीँबाट उत्पादन गरेर त्यसलाई मार्केटिङ गर्ने अथवा त्यसलाई पोल्ट्री के अरे दाना फ्याक्ट्रीसँग जोड्ने र त्यहीँबाट चाहिँ हामीले ल्याएको दानालाई चाहिँ हामीले चाहिँ पोल्ट्रीलाई खुवाएर चाहिँ आफ्नै देशमा उत्पादन र बिक्री वितरण गर्ने भए पो देशको पैसा देशैमा रहन्छ त। सबै र मटेरियल कच्चा पदार्थ चाहिँ आयातित हुन्छ। अनि हामी चाहिँ कुखुरा उत्पादन गरेर ओहो मैले त ठुलो काम गरेँ, देशमा त धेरै ठुलो चाहिँ आम्दानी उत्पादन बढाएँ भन्ने बुझाइ चाहिँ छ। त्यो गलत बुझाइ हो। त्यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यही भएर यो कच्चा पदार्थको हकमा पनि हामी आफै चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने सवाल रहेको छ। यो पनि एउटा चुनौतीको विषय रहेको छ भन्ने कुराहरू बुझ्नुहोला। अब वास्तवमा यो पन्छी भन्नाले चाहिँ यो कुखुरा, बट्टाई, हाँस, लौकाट, परेवा, टर्की लगायतका काली च्याखुरा सबैलाई पर्छ होइन। अहिले चाहिँ मासुको प्रयोजनको लागि प्रयोग भएका सबै पन्छीहरूलाई चाहिँ यसमा चाहिँ तपाईँले समावेश गर्न चाहिँ सक्नुहुन्छ। अब यहाँ नयाँ नीतिको आवश्यकताका कुरा दफा 5 मा गरिया चाहिँ छ। अब नयाँ नीतिमा वास्तवमा चाहिँ अब पशुपन्छीको मासु जुन चाहिँ पन्छीको मासु भनौँ, पशु त नभनौँ, किनभने पन्छी पालन पढ्दैछौँ हामी। त्यही भएर पन्छीको मासु अन्डा जुन चाहिँ छ त्यसको चाहिँ उत्पादनलाई बढावा दिन र प्रतिस्पर्धा क्षमता अभिवृद्धि गराउनको लागि चाहिँ नयाँ नीतिको आवश्यकता महसुस भएको चाहिँ छ।
किन त भन्दाखेरि चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ, तपाईँको चाहिँ यो नियमन गर्ने जुन पशु बछाला मासु जाँच ऐन हो, नियमावली हो, सबै चाहिँ तपाईँको चाहिँ जिल्लामा लागू भएको छैन। केही जिल्लाका केही स्थानीय तहहरूमा, प्रदेशहरूमा, के अरे केही जिल्लाका केही स्थानीय तहहरूमा पनि केही वडाहरूमा मात्रै लागू भएको चाहिँ छ। र तपाईँको मासु बिक्री वितरणको उचित व्यवस्थापन छैन, होइन, गुणस्तरीय नियमन छैन, मापदण्ड छैन, जसलाई जे मन लाग्यो त्यही गरिएको छ, औषधि खोपको चाहिँ कुनै निगरानी छैन, एन्टिबायोटिक ठोकिया छ, कुखुरा उत्पादन गरेको छ, जनताको स्वास्थ्यसँग खेलवाड भएको छ, होइन। जब तपाईँलाई थाहा छ कि जब चाहिँ जनताको मुखमा घाँसमा पुग्ने हो भने एक हप्ता अगाडिबाट एन्टिबायोटिक बन्द गर्नुहोस् न। आज कुखुरा काट्ने हो भने हिजोसम्म एन्टिबायोटिक चलेको हुन्छ। यो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि नयाँ नीतिको आवश्यकता पहिला भएको चाहिँ छ, जुन कुरा चाहिँ तपाईँको चाहिँ दफा 5 ले भन्छ। त्यही भएर अहिले धेरै जसो केसहरूमा तपाईँलाई चाहिँ एएमआरका कुरा उठिराखेका चाहिँ छन्। मासु चाहिँ एन्टिबायोटिक रेसिड्युहरू मासुमा छ भने त्यसले नि एएमआर गरायो भनेर भनिन्छ। दुधमा एन्टिबायोटिक रेसिड्यु हुन्छ, होइन, थुनेलो लागेको छ, भैँसीको दुध दुहिएको छ, त्यही डेरीमा पठाइएको छ, त्यो डेरीले चाहिँ सबै दुध एकै ठाउँमा मिसाउँछ, होटेलमा दिन्छ, हामी खान्छौँ, अनि हामीलाई चाहिँ त्यो एन्टिबायोटिक हाम्रो शरीरमा रेसिड्यु जान्छ, भोलि गएर त्यो रोग लाग्यो भने त्यही एन्टिबायोटिक चलाउँदा काम गर्दैन। यो समस्याहरू चाहिँ छ। त्यही भएर नयाँ नीति भनेको चाहिँ वास्तवमा अलिकति जुन हामीले चाहिँ उत्पादन गरेका छौँ पन्छी र पन्छीजन्य पदार्थहरू, तिनीहरूको चाहिँ वास्तवमा चाहिँ व्यवस्थापन नियमन र तिनीहरूको चाहिँ आवश्यकता अनुसार चाहिँ तिनीहरूको चाहिँ भनौँ न यो गुणस्तर निर्धारण गर्नको लागि चाहिँ नयाँ नीतिको आवश्यकता छ भन्ने कुराहरू दफा 5 ले बोल्छ। अब लक्ष्य भने चाहिँ पुरानो डेटा हो, होइन, पहिलाको अवस्थामा छैन। अहिलेको लक्ष्य भनेको हाम्रो मासुमा हामी चाहिँ कुखुराको मासुमा हामी आत्मनिर्भर चाहिँ छौँ। 12 टोटल नेपाल चाहिँ मासुमा आत्मनिर्भर छ। विश्व औसत 14 किलो हो भने नेपालको चाहिँ अहिले तपाईँको चाहिँ 18 पहिला थियो, 18बाट 2.5 20 21 पुगिसकेको चाहिँ छ, 21 केजी मासु है। र अन्डामा चाहिँ हामी पहिला आत्मनिर्भर थियौँ, अहिले हामी घटिसकेका छौँ। पहिला अन्डामा चाहिँ 48 वटा हो विश्व औसत, हाम्रो पहिला चाहिँ 55 वटा थियो, अहिले घटेर 46 वटा भएको चाहिँ छ। त्यही भएर हामी यो लक्ष्यमा चाहिँ अन्डामा अलि पछाडि छौँ भने मासुमा हामी एकदम अगाडि चाहिँ छौँ, त्यो चाहिँ याद गर्नुहोला। मासुमा चाहिँ कुखुरा मात्रै होइन कि यसले चाहिँ राँगोको मासु अनि गएर खसी बाख्रा सबैलाई जोडेर यो चाहिँ 21 केजी भन्न खोजेको है मैले। अब यसको उद्देश्य पन्छी पालनको के हो भन्दा पन्छी पालन व्यवसायलाई प्रतिस्पर्धी बनाएर तपाईँको चाहिँ पन्छीको मासु र अन्डाको उपलब्धतालाई बढाउने र आय आर्जन रोजगारीको अवसर सिर्जना गर्ने मेन काम यसको त्यही नै हो। यति भइसकेपछि मान्छेलाई के हुन्छ त फुड एन्ड न्युट्रिसन सेक्युरिटी हुन्छ, जसलाई हामीले के भन्छौँ त खाद्य तथा पोषण सुरक्षा भनेर भन्छौँ अथवा खाद्य सुरक्षा भनेर भन्छौँ। यो खाद्य सुरक्षा भनेको चाहिँ यो नेपालमा चाहिँ दीर्घकालीन सोच जुन छ नेपालको दीर्घकालीन नारा, त्यसमा पनि तपाईँको के पाउनुहुन्छ त भन्दाखेरि चाहिँ एसडिजी गोल भन्छौँ, सस्टेनेबल डेभलपमेन्ट गोल, यसको नारा पनि एउटा के हो त खाद्य तथा पोषण सुरक्षा हो। त्यही भएर यो प्रक्रियामा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नको लागि पनि पन्छी पालन नीति आवश्यक छ। यसले पनि पोषण सुधारमा सहयोग पुर्याएको चाहिँ छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। यो नीतिगत कुराहरू तपाईँलाई चाहिँदैन, मैले यहाँ पहेँलो लगाएन, यो गफका कुराहरू हुन्, तपाईँहरूलाई चाहिने भन्दा बढी म नोट दिँदै दिन्न। पढ्न मन लाग्छ हेर्नु होला, तर यो नचाहिने कुराहरू धेरै पढेर काम छैन, चाहिने कुराहरू पढ्नु होला। यो चाहिँ पन्छी पालन नीतिमा भएका व्यवस्थाहरू थोरै थिए, त्यही भएर मैले आज तपाईँहरूलाई यति चाहिँ मैले जानकारी चाहिँ पन्छी पालनमा गराएँ। यसमा जुन डेटा छ पन्छीको अहिलेको लेटेस्ट डेटा, त्यो डेटा म तपाईँहरूलाई चाहिँ स्क्रिन सेयर के अरे त्यो लाइभ स्टक पठाउँदाखेरि म गरौँला। र पन्छी पालन नीतिमा थोरै कुराहरू जुन चाहिँ तपाईँको भने मैले यसका इतिहासका कुराहरू अनि चाहिँ यसको उद्देश्य के हो त होइन, यसको कमी कमजोरीहरू के रहेका छन् त। भोलि गएर क्वेसन लिखितमा आउन सक्छ तपाईँको, नेपालको पन्छी पालन व्यवसायलाई वृद्धि गर्नको लागि के कस्ता पहली कदम चाल्न आवश्यक देखिन्छ लेख्नुहोस् भनेर भन्यो भने अब यी कुराहरू चाहिँ लेख्नु पर्यो है। त्यही भएर यति चाहिँ मैले तपाईँलाई भने। अब केही प्रश्नहरू तपाईँका छन् भने फ्लोर ओपन छ, तपाईँहरू हात उठाएर पनि प्रश्न राख्न सक्नुहुन्छ। पहिलाको ग्रुपमा साथीहरू हात उठाउने प्रश्न सोध्ने पनि गर्थे, म अनम्युट गरिदिउँला तपाईँहरूलाई। र च्याटमा त क्वेसन आएकै छ, लाज मानिराख्नु भयो जस्तो लाग्छ, लजाउनै पर्दैन नि, सरसँग लजाउने कुरै छैन त। तपाईँहरूलाई यहाँ त डाउट क्लियर गर्न न जोडे हो हामीले, त्यही भएर है। ल, यहाँ क्वेसन विनिसाजीले राख्नु भएको छ, भिडियो त राम्रोसँग बुझिएन सर, ग्रुपमा हाल्दैन। ल ठिक छ। बिजनिसा पौडेलजीले लेख्नु भएको छ, आजलाई यति गरौँ सर भन्नुभएको छ। ठिक छ, यति नै गरौँ, केही छैन। ल दिपकजीले हात उठाउनु भएको छ, दिपकजी प्रश्न राख्नुहोस् त।
नमस्ते सर।
नमस्ते।
सर, पोल्ट्रीले चाहिँ जिडिपीमा कति हेल्प गरेको छ?
हो, यो पोल्ट्रीको जिडिपीको डेटा चाहिँ अहिलेको 2080-81को छैन, 2076 सालकै डेटा छ। पोल्ट्रीले जिडिपीमा 4% योगदान गरेको चाहिँ छ, 4% है। र पछिल्लो चरणमा अलिकति बढेको छ भनेर हामीले चाहिँ पाएका चाहिँ थियौँ, र फेरि घट्यो, किन भन्दा तपाईँले देखिहाल्नु भएको छ अहिले एनिमल पपुलेसन सबै डाउनमा छ। त्यही भएर यसलाई चाहिँ 4%देखि 6%को रेन्जको अप्सनमा टिक लगाएर आउनु होला है। 4देखि 6को रेन्जमा जुन अप्सन छ त्यसलाई टिक लगाउनु। कहिलेकाहीँ 4 दिएन भने 6सम्म जान सकिन्छ है। जिडिपीको योगदान हो यो है पोल्ट्रीको। ल अब वर्षाजीले के अरे बसन्तजीले लेख्नु भएको छ, सर नेपालमा पशुहरूको समुचित सूचित गर्नुपर्ने रोगहरूको सङ्ख्या कति छन्? नोटिफाएबल डिजिज 26वटा भइसकेका छन् है बसन्तजी है। पिडिएफ आउँदैन सर आजकल भन्नुभएको छ, पिडिएफ सम्झाइदिइहाल्नु भयो आजकल होइन, तपाईँ बरु आजै आउनुभयो जस्तो लाग्छ। हामीले त हिजो नै पठायौँ, आज नै पठाउँछु, अस्ति पनि पठाएको हो। यो नोटमै आइपुग्छ पिडिएफ। तपाईँहरूको कतिवटा ग्रुप छ मलाई थाहा भएन, मैले चाहिँ सकेसम्म यो नोटमै ग्रुपमै लगाइदिने गरेको छु पिडिएफ, त्यसले गर्दा तपाईँहरूलाई सजिलो हुन्छ है। अब यहाँ कुन कुन ग्रुपमा को को बस्नु भएको छ अनि त्यहाँबाट नोट आएन भन्नुहुन्छ, यसले गर्दाखेरि मलाई चित्त दुख्छ, अनि त्यही भएर मैले तपाईँलाई यहीँ लगाइदिन्छु कि त्यसले गर्दा तपाईँहरूलाई पनि चित्त दुख्दैन, मैले नि मेरा विद्यार्थीले नोट पाएँ है टाइमली भन्ने चाहिँ हुन्छ। किनभने मैले त सुरुको ओरिएन्टेसन क्लासमै भनेको छु कि मेरो नोट एभ्री डे क्लास सकेपछि पाउनुहुन्छ, मैले जुन कुरा बोलेको छु त्यो पुरा गर्छु। अब मेरो जस्तै तपाईँको नि एउटा ध्येय हुनुपर्छ कि म लोकसेवा पढ्दैछु सरसँग भने सरलाई नाम निकालेर देखाइदिन्छु, यो चाहिँ तपाईँहरूको ध्येय हुनुपर्छ है। त्यही भएर यो चाहिँ तपाईँहरूलाई मैले नोट चाहिँ कमी नहोस् भनेर ग्रुपमा नि हालिदिइराखेको हुन्छु। यहाँ पनि मैले भर्खरै यहाँ चाहिँ सम्झाइदिइहाल्नु भयो, मैले यहाँ पनि हालिदिएको छु, डाउनलोड गर्नुहोला, पढ्नुहोला, नबुझेको मलाई जहिले सोद्धा पनि हुन्छ है। ल दिपकजी, अरू केही थप प्रश्न छ कि तपाईँ हात उठाइराख्नु भएको छ? छैन भने डाउन गर्नुहोस् है ह्यान्ड, छ भने अनम्युट गर्नुहोस् भन्नुहोस्। ल अब त्यसो भए अब आजलाई यति नै गरौँ भनिराख्नु भएको छ अघिदेखि। ठिक छ, आजलाई यति नै गरेँ। अरू केही प्रश्न छैन भने गुड नाइट। सबै विद्यार्थी साथीहरूलाई ध्यान दिएर सुनिदिनु भयो। भोलि हामी फेरि 7:30 उपस्थित हुन्छौँ। डेली टेस्टको क्वेसन तपाईँको ग्रुपमा जान्छ, डेली टेस्ट एक्जाम दिइराख्नु होला। त्यसमा पनि केही कन्फ्युजिङ लागेको मलाई सोध्न सक्नुहुन्छ है। ल गुड नाइट सबैजनालाई।